नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल। यति बेला भने बुलन्द आवाज अनलाइन टेलिभिजनले एक विशेष आवाजको साथमा सुरुवात गरेको यो राष्ट्रिय आवाजको कार्यक्रम तपाईहरु माझमा पस्किनका निमित्त हाजिर भएको छु। आज पनि हामीले तपाईहरुका माझमा एक विशेष आवाजलाई खोजेर ल्याउने क्रममा आज हामीले ल्याएका छौँ एक विशेष व्यक्तित्व। ती हुन् जसले हजारौं अझ भनौँ सयौंको मात्रामा नेपाली चेलीबेटीहरूलाई उद्धार गर्ने कार्य गर्नुभएको छ, जसले नेपाली समाजमा अलग पहिचान बनाउनु भएको छ। हो तिनै व्यक्तित्वलाई आज कार्यक्रममा लिएर आएको छु तपाईहरुको माझमा बुलन्द आवाजको साथमा। तपाईहरुको माया, तपाईहरुको साथ, तपाईहरुका हरेक मायाका यी प्रत्येक प्रतिक्रियाहरूले आज मलाई अझ भनौँ हामीलाई काम गर्नका निमित्त उजागर गरेको छ। हो यसै कार्यक्रमको नाम हो बुलन्द आवाज, जसमा राष्ट्रिय आवाजलाई समेट्ने गरेका छौँ। आजको यो राष्ट्रिय आवाजमा हामीले बोलाएका छौँ समाजसेवी व्यक्तित्व आङ्कामी शेर्पा, जो हजारौं नेपाली मन र मुटुमा बस्न सफल हुनुभएको छ। नमस्कार, सँगै स्वागत गरे तपाईँ सम्पूर्णमा अनि कार्यक्रमलाई थालनी गर्ने अनुमति पनि चाहे। यसै बसाइमा यहाँ तमाम मनहरू उपस्थित भइसक्नु भएको छ आजको यस विशेष कार्यक्रममा। अनि तपाईँ सम्पूर्णलाई स्वागत गर्दै आजका विशेष आफन्त विशेष पाहुनालाई बोलाउने जमर्को गर्दै विशेष पाहुनासँगको विशेष बहसलाई तपाईँहरू माझमा प्रस्तुत गर्ने कार्यक्रम बुलन्द आवाजले आजको यो बसाइमा आङ्कामी शेर्पा यानि कि नेपाली त्यो मन मुटुले रुचाएको नाम, नेपाली त्यो मन मुटुले आफ्नै भनेको नाम, अझ भनौँ मन र मस्तिष्कमा सधैँ राखेको नाम, त्यो नामलाई आज तपाईँहरूको माझ ल्याएको छु। आज तपाईँहरू माझमा पस्किने विचार गरेको छु। उहाँको यात्रा, उहाँको संयुक्तता, उहाँको यो के भन्ने नेपाल र नेपालीका प्रति दिएका योगदानहरूलाई तपाईँहरू माझमा प्रस्तुत गर्ने विचार गरेको छु। बुलन्द आवाजमा हरेक साता एक अलग नामले प्रस्तुत हुने यो कार्यक्रम। आजका विशेष पाहुना भनिहालेँ मैले अघि नै, ती पाहुनाको जति तारिफ गर्यो त्यति कम हुन्छ, जति बयान गर्यो त्यति कम हुन्छ। अझ भनौँ उहाँले गर्नुभएका योगदानका बारेमा त कुरा गरेर कुरै साध्यै छैन। एउटा चेली प्रवासमा फस्छ, एउटा चेलो प्रवासमा फस्छ अनि तिनका लागि अनवरत लागि पर्छ त्यो नाम, जसले निस्वार्थ भावना, हेर्नुहोस् है, एक त रोजगारी जसले पैसा लिएर पारिश्रमिक लिएर काम गर्छ, तर उहाँ त्यस्तो नाम हो नो पारिश्रमिक केही छैन, त्यसका लागि लागि पर्छ त्यो नाम, जो नाम हो आङ्कामी शेर्पा। मैले यति बेलाको बसाइमा तमाम मनहरूलाई यहाँ कार्यक्रम निहाल्दै गरेको देखेको छु। त्यो नाम हो हरकृष्ण अधिकारी सर, हाम्रा यसै कार्यक्रमका सहकर्मी साथी, त्यसै गरेर हाम्रा व्यवस्थापक साथी जसले यो कार्यक्रम हेरिरहनु भएको छ। मलाई थोरै तपाईँहरूले कमेन्ट नगरेसँग तपाईँहरूका नाम लिन मलाई थोरै कन्फ्युज हुन्छ। यहाँ यति बेला जेरी सरले पनि कार्यक्रम हेर्नु भएको छ, भरत बिडारी सरले पनि कार्यक्रम हेरिरहनु भएको छ, ज्ञानेन्द्र सरले पनि कार्यक्रम हेर्नु भएको छ, पुष्पा ढकाल म्यामले पनि कार्यक्रम हेरिरहनु भएको छ। तमाममा म एकदमै आभार रहँदै यो कार्यक्रमलाई यदि कार्यक्रम स्टुडियोसम्म नपुगेको भए हाम्रा आत्मीय साथी सगुन सरलाई यो कार्यक्रम सरसँग लिङ्क पठाइदिनुको लागि मैले आत्मीय आभार गरेँ, ताकि म सरलाई छिटोभन्दा छिटो कार्यक्रममा ल्याउन सकौँ र आजको आवाज साँच्चीकै राष्ट्र आवाजको आवाज बनाउन सफल हौँ। किनकि यस्ता आङ्कामीहरू सदियौँमा एक मिल्छन्। यी आङ्कामीहरूले राष्ट्र र राष्ट्रका लागि गरिएका आवाजहरू तपाईँ अनि मैले बोल्न बहुतै जरुरी छ। त्यसैले तपाईँ अनि मेरो आवाज मिसिनु एकदमै आवश्यकता छ। सगुन सर, तपाईँले मेरो आवाज सुनिरहनु भएको भए तपाईँले आङ्कामी सरलाई यो आवाज लिङ्क पठाइदिनु होला, ताकि आङ्कामी सरलाई हामी छिटोभन्दा छिटो कार्यक्रममा बोलाउन सकौँ। समाजसेवी आङ्कामी सरले गरेका यो भोगेका यी भोगाईहरूलाई तपाईँहरू माझमा सेयर गर्न सकौँ। दिन प्रतिदिन तपाईँहरूले जति माया गरिदिनु भएको छ बुलन्द आवाज अनलाइन टेलिभिजनलाई एकदमै एकदमै आभारी भएको छु। तपाईँहरूसँग सूर्यकृष्ण सरले सायद हाम्रो आवाज पाउनु भएको छैन। दिदी पुष्पा ढकाललाई यो आवाज सूर्यगिरी सरसँग पठाइदिनको लागि विनम्र अनुरोध गरेँ।
दिदी पुष्पा ढकाल, तपाईँले यो कार्यक्रम हेर्दै रहनु भएको भए सूर्यगिरी सरसँग पठाइदिनको लागि धेरै आभार, धेरै नै रिक्वेस्ट गरेँ मैले। दिदी सूर्यगिरी सरलाई आवाज सेन्ड गरिदिनु होला। साँच्चीकै अबको पालो भनेको आज साँच्चीकै हामीलाई यो आवाजमा आवाज मिसाउनका लागि जब हामीले आङ्कामी सरलाई प्रस्ताव राख्यौँ तब आङ्कामी सरले हामीलाई भन्नुभयो, राजन सर तपाईँको आवाजमा आवाज मिसाउनुको लागि म तयार छु, किनकि त्यो आवाज त्यो राष्ट्र आवाजको आवाज। उहाँले भन्नुभयो तपाईँको कार्यक्रम साँच्चीकै लोकप्रिय कार्यक्रम छ, तपाईँले चलाउनु भएको यो कार्यक्रम साँच्चीकै यथार्थमा बगेको छ, तपाईँको कार्यक्रममा हामी जस्ता व्यक्तिहरूले आएर बोल्दा साँच्चीकै माननीय हुनेछ भन्ने उहाँले जब तर्क दिइसके पश्चात उहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ र यो निमन्त्रणा स्वरूप उहाँले हामीलाई एक्सेप्ट गर्नुभयो र यो कार्यक्रममा हाजिर हुनुभयो। साँच्चीकै म भन्छु आङ्कामी शेर्पा जस्तो हामी बन्न सकेमा के हुन्थ्यो होला देशको। तर आङ्कामी शेर्पा सरले यो योगदान दिने गर्दा हाम्रो देश नेपालमा हजारौँ ती चेलीबेटीहरू फसिरहँदा विडम्बनाका साथ तपाईँहरूलाई भन्दैछु, जब नेपाली चेली फसेर आङ्कामी शेर्पा सर उद्धारका लागि लागि पर्नुहुन्छ, तर म यो भन्दैछु तपाईँहरूलाई, यो मौका नै नदिनुहोस्। यो कसले गरेको? तपाईँ अनि मैले, तपाईँ र म जस्ता दलालीहरूले गर्दा नै यो यस्तो घटना घटेको र आङ्कामी सर जस्ता व्यक्तिहरू यसका लागि लागि पर्नु परेको छ। मलाई सूर्यगिरी सरले म्यासेज गरिरहनु भएको छ, तपाईँहरूले प्लिज तपाईँ यदि कोही मध्येमा सूर्यगिरी सरसँग यदि आबद्ध हुनुहुन्छ भने उहाँलाई म्यासेज पठाइदिनुहोस् कि लाइभ सुरु भइरहेको छ भन्ने कुरा जानकारी गराउनु होला। आज म आङ्कामी सरलाई नै खोजिरहेको छु यो बसाइमा। तपाईँ सम्पूर्ण कार्यक्रम हेर्नु भएको छ। मैले भनिहालेँ नि, नेपाली चेली प्रवासमा फसेर त्यसका लागि लागि पर्छ एकमात्र नाम, त्यो हो आङ्कामी शेर्पा। तर आज उहाँले बताउनु हुनेछ उहाँ एक्लो हुनुहुन्न, यसका लागि विभिन्न सहकर्मी साथीहरू हुनुहुन्छ जसले योगदान दिनुभएको छ। तपाईँ सम्पूर्णलाई स्वागत गर्दै यहाँ उपस्थित आत्मीय सर एम थापा सर, आत्मीय सर भरत बिहारी सर, त्यसै गरेर पुष्पा दिज्यू, त्यसै गरेर सिर्जना दिज्यू, त्यसै गरेर यहाँ तमाम कार्यक्रम जसले हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णमा स्वागत गर्दै ढिला सुस्ती नगरे यति बेलाको यो बसाइमा आङ्कामी शेर्पा सरलाई कार्यक्रम निहाल्दै गरेको देखेको छु, तर मैले जोड्ने अप्सन भने पाएको छैन सर। तपाईँलाई जोड्नको लागि एकदम हतार छु, सायद हुनसक्छ हामी एक क्षणकै समयमा हामी जोडिनेछौँ। कहिलेकाहीँ प्रविधिले हामीलाई धोका दिन्छ र पनि हामी यो प्रविधिसँग लड्दै आज यो आवाज सुन्नको लागि तयार छौँ। त्यो आवाज हो आङ्कामी शेर्पा सरको, त्यो आवाज हो जसलाई हामीले बुलन्द आवाज भन्ने गरेका छौँ। बुलन्द आवाज आफैमा बुलन्द आवाज होइन, न नै राजा नेपालको आवाजलाई बुलन्द आवाज भनेका छौँ। बुलन्द आवाज त्यो आवाज हो जसले राष्ट्रका लागि बोलिएको आवाज होस्। कृपया माफ गर्नुहोला यदि तपाईँ राजा नेपालको आवाजलाई बुलन्द आवाज भन्दै हुनुहुन्छ भने यो तपाईँको मिस्टेक हो, यो तपाईँको गल्ती हो। यो आवाज त्यो आवाज हो जसले राष्ट्रका निमित्त आवाज उठाओस्। सर तपाईँले कार्यक्रम हेरिरहनु भएको छ आङ्कामी शेर्पा सर, तपाईँ मलाई थोरै कमेन्ट गरिदिनु होला ताकि म तपाईँलाई जोड्न सकौँ। म जोड्दैछु सगुन सर। यहाँ जेरी सरले यो देश सबै नागरिकको हो, अब एकजुट बनाऊ, सिर्फ ज्ञानेन्द्र शाहीको मात्र देश होइन। एनसेलको निकै लामो कमेन्ट देख्नु भएको छ, म जेरी सरको कमेन्ट पढ्न गइरहेको छु। विदेशी गुलाम बालकृष्ण नेउपाने सन्तान मात्र विदेशीको गुलामबाट हुनुबाट बच्ने होइन, सम्पूर्ण नेपालीको सन्तान विदेशीको गुलामबाट बच्ने हुन्। देशमा भ्रष्टाचार रोकियोस् भने सिर्फ ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेको सन्तानले सुखी नेपाली समृद्ध नेपालीको भोग गर्ने होइन, सम्पूर्ण नेपाली तिनका सन्तानले भोग सुखी हुन्। त्यसैले अब हुन् सम्पूर्ण नेपालीहरूको व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने देश बचाऊ भन्नुभएको छ जेरी ताम्राकार सरले। सर यहाँको यो आवाज, यो भनाइप्रति एकदमै आभारी छु। अब भने म यो बसाइमा, यति बेलाको बसाइमा भने जोडिँदै आगामी शेर्पा सर, तपाईँले भने वाउ लभ र धेरै मिठाभन्दा मिठा कमेन्टले उहाँलाई स्वागत गर्नुपर्नेछ। यति बेलाको बसाइमा भने आङ्कामी सरलाई एडिङ गर्नु गइरहेको छु। मलाई माफ गर्नुहोला तपाई मित्रहरूको मैले कमेन्ट पढ्न सकिरहेको छैन, किनभने कमेन्ट माथि माथि सरेर गइरहेको छ र म आङ्कामी शेर्पा सरलाई जोड्ने क्रममा छु। तपाईँहरूको माझमा उपस्थित हुनै हुनुहुन्छ।
आङ्कामी शेर्पा सर, यानि कि समाजसेवी र समाजका उद्धारकर्ता अथवा भनौँ नेपालीहरूको मन र मुटु एडिङ भइरहेको छ। म उहाँलाई जोड्ने क्रममा छु। आशा गरौँ कि उहाँलाई छिटोभन्दा छिटो एडिङ हुनेछ, कनेक्टिङ हुँदैछ।
एडिङ हुनेछ, कनेक्टिङ।
सर नमस्कार, यहाँलाई स्वागत छ बुलन्द आवाज।
नमस्कार हजुर, यहाँ कम्प्युटरमा जोडेको हुँदै भएन कि हजुर? नमस्कार, यहाँ कम्प्युटरमा जोडेको हुँदै भएन। तपाईँको इयरफोन प्रब्लम।
मेरो आवाज तपाईँले सुनिरहनु भएको छ?
र आवाज तपाईँले सुनिरहनु भएको छ।
सुनिरहेको छु सर, सुनिरहनु भएको छ तपाईँले?
यहाँलाई स्वागत गर्दै उठेर यहाँलाई स्वागत गर्न चाहे।
यहाँलाई स्वागत।
हजुर हजुर, पनि एकदम thank you सम्पूर्णलाई।
स्वागत छ बुलन्द आवाज।
हजुर सम्पूर्णलाई मेरो पनि नमस्ते। सम्पूर्ण हाम्रो बुलन्द आवाज हेरिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको सम्पूर्णलाई, अनि हाम्रो रामजी कोरियाबाट देखिरहनु भएको छ, हाम्रो सोगुन भाइ देव भण्डारी यहाँ बाहिरबाट देखिरहनु भएको छ, सम्पूर्णलाई एकदम thank you. अब मलाई चाहिँ यति जस अलिक ठुलो नबनाइदिनु होला, एकदम होला, अब धेरै उजो दिँदा म उजो आउँदैन।
हजुर,
अनि
हजुर, आवाज
आगामी थोरै आवाजका बारेमा दिनु भए
आवाजका बारेमा बनाउनु थियो।
आवाज सुन्दैन हजुर?
ओके,
ओके,
सुन्दै हुनुहुन्छ आवाज?
मलाई लाग्छ इयरफोन जोड्नै पर्छ।
फेरि यो फेरि फोन थपक्कै बस्दैन, यहाँतिर पाउनुहुन्छ कम्प्युटरमा जोड्यो।
इको आयो, हरि सरले भन्दै हुनुहुन्छ बुलन्द आवाजका सहकर्मी भन्दै हुनुहुन्छ, इको साउन्ड आएको छ।
एको आयो, हरिसरले भन्दै
तसर्थ हामी थोरै हेडफोनपट्टि जाउँ।
ठिक छ हजुर, आयो हजुर।
अब भने कस्तो हुन्छ हेरौँ।
हजुर आउँदैछ हजुर, आइरहेछ
अहिले ठिक छ, मैले चाहिँ सुनिरहेको छु।
हजुर, मैले सुनिरहेको छु।
डिस्टर्ब आयो सर आवाज। त्यही हाम्रा कुमार भण्डारी सरले भन्दै हुनुहुन्छ आवाज डिस्टर्ब आएको छ। अहिले भने कस्तो आवाज आएको छ? थोरै आवाजका बारेमा जानकारी गराइदिनु ताकि हामी अगाडि बढ्न सकौँ।
मेरो त राम्रो सुनिरहेको छु, तपाईँको के भयो होला?
सर थोरै मेरो आवाज सुन्नु भएको छ। अब पनि हाम्रो आवाजका बारेमा थोरै जानकारी दिनुहोस् ताकि हामी कार्यक्रममा अगाडि बढ्न सकौँ।
मैले त सुनिरहेको छु तपाईँको।
तमाम मनोहरले कार्यक्रम हेर्नु भएको छ। तपाईँहरूले आवाज इको आएको छ, आवाज ओके, आवाज राम्रो छ भनेर कुमार भण्डारी सरले भनिसक्नु भएको छ। मिन कुमार भण्डारी सरले हामीलाई आवाजका बारेमा जानकारी दिइसक्नु भएको छ। अब कार्यक्रममा हामी अगाडि बढ्छौँ। सबभन्दा पहिला बुलन्द आवाज अनलाइन टेलिभिजन यहाँलाई स्वागत गर्न चाहन्छ आङ्कामी शेर्पा सर, यानि कि समाजसेवी व्यक्तित्व।
हजुरलाई पनि thank you so much. सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जति यहाँ यो लाइभ भिडियो हेर्नुहुने सम्पूर्णलाई मेरोबाट र मेरो मनदेखि नै र हजुर बुलन्द आवाजलाई हाम्रो सम्पूर्ण मेरो साथीभाइलाई एकदम thank you so much भन्न चाहन्छु हजुर।
हजुर, अहो, यो स्वागत कार्यक्रम पश्चातै तपाईँको जन्म, बाल्यकाल र शिक्षा हुँदै आजको बसाइको बारेमा थोरै बताइदिनुहोस् सर, ताकि हामी अगाडि बढ्न सकौँ।
मेरो जन्म चाहिँ त ओखलढुङ्गा जिल्ला हो, ओखलढुङ्गा जिल्ला।
हजुर हजुर
अब ओखलढुङ्गा जिल्ला भने चाहिँ त्यति भन्ने हुन्छ भने मेरो जिल्ला ओखलढुङ्गा।
हजुर
अनि हजुर बाल्यकालमा त्यहाँ जस 8-9 वर्षसम्म त्यहाँ बस्यो। त्यहाँबाट चाहिँ म त्यो 10 वर्षदेखि चाहिँ म त्यहाँबाट विदेश लाग्न थालेको तपाईँको जिल्ला छोडेर।
हजुर।
हजुर
यति बेलाको बसाइ यानि कि तपाईँ केही समय अमेरिका पनि बस्नुभयो, राइट? मलाई जहाँसम्म लाग्छ अमेरिकाको बसाइ निकै आत्मीय बसाइ छ तपाईँको, किनकि मैले तपाईँको बारेमा सर्च गरेको छु।
हजुर ए हजुर, म पहिला लन्डन थियो, लन्डनबाट उता अमेरिका बसेँ 19 वर्ष। अनि अहिले चाहिँ म कोही बेला कोही बेला नेपालतिर, कोही बेला म प्रायः जस्तो ट्राभलिङ गरिरहेको हुन्छु।
ओके आङ्कामी सर, तपाईँलाई हामीले चिनिराख्दा तपाईँ एउटा महिला सेलिब्रेटी उद्धारकर्ता भनेर हामीले चिनिरहेका छौँ, तर तपाईँ वास्तवमा कुन कुन सङ्घ संस्थामा रहेर काम गरिरहनु भएको छ यति बेलाको यो बसाइमा?
अहिले चाहिँ भनौँ न प्रायः जस्तो पहिला उता अमेरिका बस्दा चाहिँ अब त्यहाँ हाम्रो शेर्पा कम्युनिटी, शेर्पा किदुक युएसए भन्ने थियो, त्यहाँ हामी सम्पूर्ण युएसएमा बस्नुहुने सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीले त्यहाँ गुम्बा पनि हामी 25 लाख डलरको गुम्बा पनि चाहिँ त्यहाँ खडा गर्न सफल भएको छ। अनि त्यतिखेर चाहिँ म 19 वर्ष त्यहाँ बस्दाखेरि धेरै समस्याहरू यता प्रोग्रामतिर गइरहने अथवा संस्थातिर त अब अलिकति हेल्प गर्ने, गरिब दुखीहरू, गरिब दुखी भन्नाले अब मैले चाहिँ प्रायः जसो मिडियामा देखा परेर त्यसरी दिँदैन, प्रायः आफैले चाहिँ मनबाट गर्नेहरू चाहिँ म गरिरहेको हुन्छु।
हजुर
अनि अहिले चाहिँ नेपालमा अस्ति बिचमा गएर केही संस्था खोलेको थियो, तर बिचमा चाहिँ अहिले हाम्रो अलिकति सिस्टम नमिलेर अहिले चाहिँ हाम्रो ओफर नेपाल खोलेको थियो, त्यो सिस्टम अलिकति नमिलेर अहिले चाहिँ बिचमा हामीले अलिकति त्यसलाई चाहिँ अब केही सिस्टममा राख्नुको लागि अहिले चाहिँ त्यो हाम्रो त्यसमा एक्टिभ भएको छैन।
हजुर हजुर हजुर
तर अहिले यो बिचमा चाहिँ फेरि यो चेलीबेटी मात्र होइन, धेरैजना दाजुभाइ दिदीबहिनीहरू पनि हामीले उद्धार गरिरहेको छौँ र अहिले लाइभ चाहिँ मैले धेरै गरेको छैन, किन लाइभ गऱ्यो भने प्रायः प्रायः जस्तो उहाँहरूको चाहिँ अलिकति फ्यामिली प्रब्लम, अब उहाँको चाहिँ कुनै कुनै बिहा नगरेको केटी हुनुहुन्छ, उहाँलाई समस्या पर्ने कारणले गर्दाखेरि लाइभहरू चाहिँ गरेको छैन।
हजुर।
तर जतिजना चेलीबेटी गर्ने हजुर हजुर
ओके आङ्कामी सर, तपाईँलाई मैले थोरै रोक्न चाहेँ। मैले भनिहालेँ आज आङ्कामी सरलाई यो कार्यक्रममा ल्याउनुको पछाडिको अर्थ यो कि आङ्कामी सरलाई पूजा गर्नका निमित्त, यहाँनिर स्वागत गर्नका निमित्त बुलन्द आवाज अनलाइन टेलिभिजन ल्यायो। किनकि आङ्कामी शेर्पा नाम त्यस्तो नाम हो जसले नेपाल र नेपालीका हक र अधिकारका निमित्त लड्यो, हो त्यो नाम हो आङ्कामी शेर्पा। यहाँ कसैले ब्याड कमेन्ट गर्नु छ भने please you are come be my messenger. तर आज मैले जसलाई ल्याएको छु, मलाई लाग्छ नेपालीको आवाज हो यो नाम आङ्कामी शेर्पा सर। सर, तपाईँले सामाजिक कार्य गर्दै गर्दा तपाईँको सुरुवात कसरी भयो र पहिलो सुरुवाती चरण थोरै बताइदिनुहोस् न, तपाईँको सुरुवात कसरी भएको थियो समाज सेवाका निमित्त?
समस्या हो भने त पहिलो कुरा हाम्रै मनबाट आउनुपर्ने हो, कसैले घरबाट गर्ने पनि होइन। र यो हामी संसारमा हामी जन्म लिइसकेपछि यो संसारमा हामी एउटा चाहिँ पाहुना जस्तो हो।
हजुर
त्यो संसारमा जन्मिसकेपछि कसैलाई चाहिँ हामीले केही, कसैले केही रिक्वेस्ट माग्यो भने र कसैले दुःख दिएर हामीले गर्ने हो र कसैले घर भन्ने पनि होइन।
हजुर।
र म आफ्नै कारणले गर्दाखेरि अब किनभने दुःखको मिनिङ के हो, धेरै मान्छेहरूले जब दुःखको मिनिङहरू थाहा छैन, खालि एकदम राम्रो कपडा लगाएको राम्रो खाएको मात्रै दुःख हुन्छ, त्यो बारी बोक्ने कस्तो त्यो दुःख, त्यस्तो खालको दुःख चाहिँ त्यो खाना नपाएको दुःख छुट्टै हो। त्यो मेरो लाइफमा धेरैवटा दुःख छ, त्यो दुःखका कारणले गर्दाखेरि अब किनभने मेरो बाल्यकालको दुःखहरू चाहिँ सम्झेर मैले समस्या।
सर यहाँ थोरै रुकाउन चाहेँ, सर मैले थोरै रुकाउन चाहेँ।
हजुर
बुलन्द आवाज अनलाइन टेलिभिजनको सहकर्मी साथीहरूले लाइभ नपाएको जानकारी गराउनु भएको छ। हरि सर प्लिज कार्यक्रम सेयर गरिदिनु होला ताकि उहाँहरूलाई यो जानकारी होस्। बुलन्द आवाज अनलाइन टेलिभिजनका सहकर्मी साथीहरूले नै जानकारी नपाएको र उहाँहरू खोइ लाइभ भन्दै बसिरहनु भएको छ। प्लिज हरि सर, बुलन्द आवाज अनलाइन टेलिभिजनको सल्लाहकार समितिमा यो लाइभलाई पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। सर मैले यहाँलाई काटेँ, माफी चाहेँ।
हजुर सर, कुरा कुरा ए मेरो यो दिमागै एकदम ह्याङ भएर अहिले भर्खर बिर्सिहाल्छ, भर्खर के पो भन्दैछ।
हजुर, यसै प्लिज शान्ति भयो।
हजुर हजुरले के के क्वेसनमा गरिरहनु भएको छ योभन्दा अगाडि?
हजुर सर, मैले तपाईँको पहिलो सामाजिक कार्य कुन हो र कसरी सुरुवात भयो, यानि कि आङ्कामी शेर्पा अगाडिको सामाजिक समाजसेवी आङ्कामी शेर्पा लाग्नुभन्दा अगाडि कसरी यो यात्रा सुरुवात भएको थियो, त्यो यात्राको बारेमा जान्न चाहेँ सर मैले।
ए मेरो ए म ए यात्रा त त्यही हो सर, मेरो आफ्नै आफ्नै कहानीबाट सुरु भएको हो होइन, आफ्नै कहानीबाट सुरु भएको।
हजुर हजुर
म चाहिँ प्रायः जसो मैले कसैलाई चाहिँ समस्या गरेँ, कसैलाई केही दियो भने म त्यो दियो भने देखाउँदैन, मैले दिएको कुरा चाहिँ अरू काम लागोस्, त्यो मैले कुनै पनि फिर्ता माग्ने हिसाबले गरेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ धेरै नै धेरै छ सर छन् चाहिँ होइन, तर सबै म चाहिँ त्यो फेसबुकमा राखेर सोअप गर्ने त्यस्तो छैन।
राइट हजुर
किनभने मैले यहाँ नेपालदेखि नै तपाईँको नेपालमा कतिजना मान्छेले अब भन्दा ट्रेकिङतिर मान्छे पठाउँदाखेरि फर्केर आएर तलब नदिनेहरूदेखि लिएर हप्की दप्की गर्नेहरूदेखि लिएर म अब त्यस्तो चाहिँ त्यो समस्या भन्दा पहिला गाउँदेखि नै अब धेरै नै।
हजुर नै सुरुवातको सामाजिक सेवा मैले यहाँलाई थोरै काट्न चाहेँ।
हजुर
सुरुवातको सामाजिक सेवा चाहिँ कुनबाट सुरु भएको थियो? एउटा मात्रै थोरै ट्विस्ट, थोरै मात्रै सुरुवाती सबभन्दा पहिलो काम।
सबभन्दा पहिले त मैले अब पहिला उता युकेतिर बस्दाखेरि चाहिँ म युकेमा बस्दाखेरि चाहिँ प्रायः जस्तो यो डिसेबल मान्छेहरू जो कुर्सीमा विलचेयरमा बस्ने तिनीहरूलाई मैले जब साथी गर्ने त्यस्तो त्यहाँबाट।
तर मैले यहाँलाई एउटा याद दिलाउन चाहेँ, युकेमा एकजना सरले भन्नुभएको थियो मेरो कलेजो फेरिदिने मान्छे आङ्कामी शेर्पा सर हो। थोरै मलाई त्यो कुरा जान्न मन लाग्यो अब यति बेला।
ए कुले त्यो चाहिँ युकेमा होइन, त्यो अमेरिकामा हो बिचरा। उहाँ चाहिँ हाम्रो पुनरी अर्याल अमेरिका पुनरी अर्याल भन्ने दाइ हुन्छ, त्यो 2009-10तिरको कुरा हो।
अमेरिका।
उहाँलाई चाहिँ अब सबै उहाँको चाहिँ नेपालमा घरबाट सबै जोड्नु बिक्री गर्नु खोज्यो भने उहाँको 1-1.5 लाख डलरको हुन्थ्यो। त्यहाँ उहाँको चाहिँ किडनी फेल चेन्ज गर्दा 6 लाख डलर चाहिने कारणले गर्दाखेरि मेरो चाहिँ मन्डे काम हुन्थ्यो। मन्डे काम छोडेर भए पनि मैले त्यहाँ सिटीको चाहिँ मेरो साथी त्यो अहिले चाहिँ सेनेटर युएसको सेनेटर भएको छ त्यहाँ मेरो साथी, अनि उहाँसँग मैले कुरा गरेर पहिले नि उहाँ चाहिँ न्युयोर्क सिटी कन्ट्रोलर सिटीमा चाहिँ वर्षको 5-6 बिलियन डलरको चाहिँ उहाँको चाहिँ यो बाँड्ने चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर
अनि मेरो एकदम नजिक भएर म जति बेला पनि उहाँको ब्याकग्राउन्डमा हिँड्थ्यो। तर उहाँले चाहिँ त्यो सिटीमा जाँदाखेरि उहाँ पुणेरी दाई चाहिँ एक दिन उहाँले चिन्ने मान्छे पनि हो, तर उहाँले चाहिँ एक दिन उहाँको साथीबाट फोन गरेर मलाई आङ्कामी शेर्पालाई एकचोटि कुरा गर्ने यस्तो यस्तो छ भने चाहिँ मैले उहाँलाई गएर भेटेँ। भेटेर सबै उहाँको हेरेँ। त्यहाँ उहाँको चाहिँ त्यो पिसाब गर्ने थैलो नि त्यो उहाँले गोजीमा बोकिरहनु भएको थियो। त्यो के अरे यस्तो पिसाब के पानी नि पानी गोजीमा बोकिरहेको थियो।
हो।
उहाँकोमा गएर मैले सबै हेरेँ। हेर्दाखेरि चाहिँ उहाँलाई मैले चाहिँ नि कतिजना चाहिँ अब त्यसो गरेपछि उहाँलाई चाहिँ के भन्नु भने पछि उहाँसँग मैले धेरै सर्कुलेसन गरेर उहाँलाई त्यहाँ सिटीमा चाहिँ हामी सबै गएर त्यहाँ अरू अरू साथी पनि हामी थुप्रैजना गएँ। अनि हाम्रो डक्टर तारा निरौला धेरै साथीहरू छ, हामी सबै गइसकेपछि अनि उहाँसँग त्यो म्याट्स त्यो सिटीमा गएर उहाँलाई चाहिँ त्यो कुरा गर्दाखेरि उहाँको मेडिकल सबै फेल भएर उहाँलाई हस्पिटलबाट चाहिँ घरमा पठाइसकेको थिएँ क्या। अनि पठाइसकेपछि चाहिँ पछि हामी टिम गएर टिम गइसकेपछि फेरि उहाँको 4 दिनभित्र चाहिँ त्यहाँको त्यो न्युयोर्क चाहिँ युएसएको चाहिँ मेडिकेटको चाहिँ जो डाइरेक्टर चाहिँ मेरिया भन्ने छ, त्यो मेरिया भन्नेलाई चाहिँ हाम्रो जोन सिटी कन्ट्रोलर जोनले फोन गरेर पछि उहाँको 4 दिनभित्र मेडिकल प्रुभ पनि भयो। अनि पछि साथसाथै उहाँ एकदम लकी नै पर्नुभयो। उहाँको चाहिँ त्यो किडनीहरू लिभर पनि चेन्ज गर्नुभयो। जे होस् पछि उहाँलाई भेटेँ। भेट्दाखेरि फेरि उहाँले के भन्नुभयो भने म अलिक फ्रेङ्कली पनि हुन्छ भने आङ्कामीजी म बाहुनको छोरा, तर तपाईँलाई साथी गर्छ कि जस्तो लाग्यो पनि थिएन भन्छ। मैले त्यो म बाहुन त्यस्तो कुरा नगर्नु, त्यति यस्तो कुरा गर्ने भए तपाईँसम्म हेर्ने पनि आउँदैन थियो, तर यस्तो कुरा एकदम गलत हो।
राइट।
तपाईँ हामी मानव त भने हामी 7 बिलियन ह्युमन बिङ चाहिँ हामी सबै एउटै बराबर हो, हामी कलरमा त फरक हो, तर तपाईँ हामी सबै एउटै हो भने चाहिँ त्यो गरेको थिएँ। अनि त्यो मात्र होइन, मैले त अरू त्यहाँको युएसको बिमारी पनि मैले 300 जना जति बिमारी हेरेँ। मैले कतिजना बिमारीहरूले मैले घरबाट चाहिँ अन्डाहरू पकाएर लाने जस्तो, त्यहाँ स्यान्डविचहरू लाने जस्तो कतिवटा त्यसो नै गरेको थिएँ क्या सर त्यो चाहिँ।
ओके, अब भने हामी तपाईँले अहिलेसम्म झन्डै कतिजना जति चेलीबेटीहरूलाई उद्धार गर्नुभयो? यो कार्यमा तपाईँ एक्लै हुनुहुन्छ या तपाईँका सहकर्मी साथीहरू छन्? किनकि हामीले आङ्कामी शेर्पा सरको मात्रै नाम सुनेका छौँ। यो उद्धारमा लाग्नुको खास कारण चाहिँ के हो? सुन्नुहोस् है, तपाईँ एक्लै हुनुहुन्छ या तपाईँका सहकर्मी साथीहरू पनि हुनुहुन्छ?
हजुर,
र यो कार्यमा यही महिला चेलीबेटी उद्धारका लागि लाग्नुको खास कारण चाहिँ के छ? यसरी छ सर।
पहिले त म आफै एक्लैले गरेको सर होइन, एक्लैले गरेको र अब लाइभ गर्दा गर्दाखेरि चाहिँ हामी साथीहरू जोड्यो, केही साथीहरू जोड्नु पुग्यो।
हो।
अब केही एक दुईजना साथीहरूको नाम लिनु पर्दाखेरि हाम्रो सगुन भाइ, सगुन देव भण्डारी भन्छन्, उहाँ पोखराको एकदम।
सगुन भाइ सुन्नुहोस् है, यहाँ नाम सुन्नुहोस् एक minute.
हजुर
Sagun sir, you are listening? के तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ? तपाईँको नाम आङ्कामी शेर्पा सर लिँदै हुनुहुन्छ, राइट? अब भन्नुहोस्।
हजुर, सगुन भाइ, उहाँको नाम रियल नाम देव भण्डारी हो। उहाँले पनि अब केही 1-2 वर्षदेखि नै हामीसँग एकदम जोडेर भित्री भएर एकदमै राम्रो काम गरिदिनु भएको छ।
हजुर
अनि हाम्रो कोरियाबाट हाम्रो रामबाबुजीहरू हुन्छ, अनि अरू त्यो सबैजनाको नाम छुट्यो, त्यसमा क्षमा पनि चाहन्छु। अनि बिचमा फेरि मैले नेपालमा गएर एउटा वर्क फर नेपाल भन्ने संस्था खोलेँ। त्यो संस्थामा चाहिँ अलिकति हाम्रो सिस्टम नमिलेको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले उति एक्टिभ गरेको छैन अहिले। अनि तर योभन्दा पहिले चाहिँ म एक्लै थियो, त्यो बिचमा साथीहरू जोडेर आएको छ।
हजुर।
अहिले हाम्रो सगुन भाइहरू पनि यता मसँग साथी गरिरहनु भएको छ, उहाँले पनि एकदम म एकदम thank you भन्न चाहन्छु। उहाँ भयो
सगुन जो कतारबाट हुनुहुन्छ उहाँले सगुन नाम लेख्नु भएको छ। सगुन सर तपाईँसँगै हुनुहुन्छ, राइट? यो कार्य गर्नका निमित्त सर मैले थोरै म अलिकति इन्ट्रेस्टिङ विषयतिर जान चाहेँ।
है, देव भण्डारी उहाँ पोखराको हुनुहुन्छ उहाँ चाहिँ। हजुर, अनि यसो गरी नि अब एमबिसी थ्रु हो भने एमबिसी थ्रु हो भन्दा एमबिसीको त धेरैजना सरहरू हुन्छ।
हजुर,
अब कुवेतको चाहिँ ज्ञानेन्द्र शर्मा सर, उहाँ चाहिँ शर्म आचार्य हुन्छ, उहाँ एकदमै राम्रो हुन्छ। त्यसलाई हामीले कुनै पनि एनी टाइममा फोन गरेर जति होइन उहाँ उठाइदिनुहुन्छ। अनि इजिप्टबाट हाम्रो सुजन बिरारी, साउदीबाट हाम्रो के अरे अन्नधर शर्मा सर हुनुहुन्छ। एकदम जस हामीले मनबाटै काम गऱ्यो भने उहाँहरूले चाहिँ सपोर्ट नगर्ने भने सपोर्ट गरिरहनुहुन्छ। तर मैले चाहिँ केही पाउनुको लागि होइन, उहाँले यस्तो हुँदैछ है केही गरिदिनु पऱ्यो भनेर उहाँले एकदमै एनी टाइममा चाहिँ उहाँले सपोर्ट दिनुहुन्छ।
यानि कि आङ्कामी सरले सुरुवात गरेको यात्रामा सगुन सर लगायतका यी विविध व्यक्तिहरू जसका नाम लिनुभयो उहाँहरूको पनि साथ अनि समर्थन बिना यो सम्भव भएको छैन भन्ने तपाईँको तर्क छ भने यो महिला जुन महिला उद्धारका कार्यमा लाग्नु भएको छ यसमा खास कुनै क्लिक छ? तपाईँले यद्यपि धेरै अन्तर्वार्तामा पनि बताउनु भएको छ, महिला नै चेलीबेटीलाई नै किन उद्धार गर्दै हुनुहुन्छ भन्ने कुराको कुरामा थोरै केही बताउन चाहनुहुन्छ सर यो बसाइमा? किनकि तमाम मनहरूले कार्यक्रम हजारौँ मनहरू हुनुहुन्छ आज जोडिनु भएको छ, बुलन्द आवाज हेर्दै हुनुहुन्छ। यो बुलन्द आवाज हो आङ्कामी शेर्पा सरको। सर, के बताउन चाहनुहुन्छ कि किन यो सुरुवात गर्नुभयो भन्ने कुरा?
हजुर होइन, यो चाहिँ तपाईँको एकदम सबभन्दा पहिलो कुरा त किनभने हाम्रो एउटा शिक्षितको कमीले गर्दाखेरि पनि हो सर। पहिलो कुरा म है, किनभने हाम्रो देशमा मान्छेहरू धेरै अशिक्षित छ, धेरै अशिक्षित भए चाहिँ त्यसलाई अरूबाट नाना थरी अरू मान्छेलाई त्यतिकै त्यतिकै देखेर मूल्याङ्कन गर्छ, त्यो मान्छेको भित्री के छ त्यो बुझ्दैन होइन।
हजुर,
अब म मेरो जिउ ठुलो छ भने म राम्रो ड्रेस लगायो भने म लेखापढी भएको जस्तो देख्ला मान्छेले, त्यो बाहिरबाट मूल्याङ्कन गर्नु हुँदैन, मान्छेले चाहिँ भित्रबाट बुझ्नुपर्ने कारणले गर्दाखेरि मेरो यो किन यस्तो चाहिँ सुरु भएको भने म आफैमाथि धेरै थिचिमिची भयो, धेरैबाट मेरो कहानी सबै यहाँ बताएर सकिँदैन, मेरो धेरै लामो कहानीहरू छ सर। हेर्नुहोस् है, अहिलेसम्म मेरो जस्तो दुःखहरू तपाईँले कसैले भोग्नु भएको छैन।
हो हो
मैले चाहिँ अहिले 51 वर्ष पुगिसक्यो लाइफमा, यति यो संसारमा अब यो हाम्रो नेपाल इन्डिया त्यताको मान्छे चाहिँ अलिकति किनभने अलिक अशिक्षितको कारणले गर्दाखेरि यस्तो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म आफैबाट धेरै पीडित छ होइन। मेरो किनभने चेलीबेटी पनि होइन, दाजुभाइदेखि लिएर धेरैजना पनि उतार गर्छ र मेरो चाहिँ यो स्पेसली चेलीबेटी नि मेरो जन्माइदिने आमा हो। फेरि कुनै चेलीबेटी नि त म राक्षस पनि छ हेर्नुहोस् है, म एक दुईजनाको अब एक त्यस्तो पनि छ त्यो होइन। त्यसले गर्दाखेरि हामीले जन्माइदिने मेरो चेलीबेटी मेरो छोरी त्यो हो। अनि अब किनभने मेरो आफ्नै भनौँ न मेरो आमाको कहानीदेखि मैले एकदमै दुःख भोगेर अनि यति होइन मेरो त अब सानोमा बाबामा त्यति सानोमा बाबामा बित्दाखेरि मेरो धेरै लाइफमा धेरै घटनाहरू छ सर। हेर्नुहोस् है, घटना भयो आफ्नै काकाबाटदेखि लिएर आफ्नै सन्तानदेखि नै म यति पीडा भयो, यति पीडा भयो। त्यो पीडाले गर्दाखेरि जब 8-9 वर्षको उमेरमा बाबामा नहुँदै तपाईँलाई कति हेप्थ्यो, तपाईँको जिउमा कपाल हुँदा कति हुन्थ्यो, जब बाटै चिनेको नहुँदा कति हुन्थ्यो। त्यसले गर्दाखेरि मेरो आमाको केसबाट मैले चाहिँ तपाईँको यो कुराहरू चाहिँ मैले खास चाहिँ यो सुरु भएको। अब हामी केटा मान्छेले थाहा हुनुपर्छ कि केटी मान्छे चाहिँ कति, केटी मान्छेले कति दुःख हुने, केटी मान्छेलाई चाहिँ प्रेग्नेन्ट हुँदाखेरि पेटमा बच्चा बोक्दाखेरि कतिवटा कुरा रातमा राति बच्चा जन्मेपछि बच्चा रुँदा कति गाह्रो हुन्थ्यो, तर हामीले त्यो कुरो बुझेको हुँदैन है सर। अनि कतिवटा कुरा चाहिँ म केटीहरूलाई डाइरेक्ट रिसले पनि रिसाउँछु, बोल्नु पनि डाइरेक्ट कुरोहरू बोल्छु, म कुनै पनि कुरा टार्ने कुरा गर्दैन। तर हामी केटा मान्छे पनि केटीहरूलाई धेरै दुःख पनि छ। अनि त्यो यो कारण चाहिँ कसो भने मेरै आमाको कहानीबाट चाहिँ मलाई एकदमै दुःखहरू छ सर।
हो,
त्यसले गर्दाखेरि
हजुर,
मेरो एउटा बिरामी आमालाई धेरै कुराहरू नराम्रो कुराहरू भयो, त्यसले गर्दाखेरि म चाहिँ त्यहाँबाट चाहिँ म यस्तो कामहरू चाहिँ रोक्नुपर्छ, जो सोझो साझालाई चाहिँ ठग्नु हुँदैन। किन नेपालमा चाहिँ हाम्रो हजुर
एकदमै एकदमै। यति बेला भने तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन। यहाँ कसै कसैलाई लाग लागे बकवासका कुराहरू हुँदैछन्, यहाँ कसै कसैलाई लाग लाग कि यहाँ वाहियात कुराहरू हुँदैछन्। तर तपाईँकी चेली, तपाईँकी छोरी र तपाईँकी बहिनी जब त्यो जन्जालमा बसे अनि आङ्कामी शेर्पाहरू लागि पर्छन्, अनि तपाईँलाई त्यति बेला थाहा हुन्छ कि यो गलत होइन, यो सही विषयमा कुरा हुँदैछ। तपाईँको कमेन्टले मलाई यो बताउँदैछ कि राजा नेपाल व्यक्तिहरू जस्ता व्यक्तिहरू यो कार्यमा नलागु। नेभर, I can't believe. तपाईँको कमेन्टसँग मलाई कुनै तर्क गर्नु छैन, तर आङ्कामी शेर्पा जस्ता शेर्पाहरू यहाँ जन्मिए भने यो देश साँच्चीकै बुलन्द आवाजमा अगाडि बढ्नेछ। तपाईँको कमेन्टसँग मलाई कुनै प्रतिक्रिया गर्नु छैन, तपाईँले मलाई सिकाउनु पर्दैन कि बुलन्द आवाजले के काम गर्नुपर्नेछ। तपाईँलाई यति कुरा भन्नेछु कि जबसम्म आङ्कामी शेर्पाहरू यो देशमा छन् तबसम्म हाम्रो देशको चेलीले दुःख पाउने छैन। तपाईँहरू जस्तै दलालहरूका कारणले यी चेलीहरू दुःख पाइरहेका छन् र आङ्कामी शेर्पाहरू लागि परेका छन्। तपाईँहरूलाई भन्न चाहन्छु कि आङ्कामी शेर्पा एउटा त्यस्तो नाम हो जसले दिन रात आफ्नो समय, आफ्नो कुनै पनि क्रियाकलापहरूलाई थाती राखेर महिला चेलीबेटीका विरुद्ध आवाज निकालिरहेको छ। र तपाईँहरू आएर अहिले ब्याड कमेन्ट गर्दै हुनुहुन्छ, you are wrong यार। तपाईँ आफ्नो नामको पछाडिको नेपाली नाम घटाउनुहोस् र त्यो नेपाली नामलाई काटेर फालिदिनुहोस्। यदि आङ्कामी शेर्पाको कामलाई तपाईँ सम्मान गर्न सक्नुहुन्न भने तपाईँ नेपाली होइन। Never, you are not a Nepali. दिमाग खराब। ओके सर, अब भने तपाईँले चेलीबेटी उद्धार गर्दै गर्दा सबैभन्दा असजिलो आउँछ सर यस्ता ब्याड कमेन्टहरू, नेभर, नथिङ।
हजुर
तपाईँले नेपाली चेलीबेटीहरू उद्धार गर्दै गर्दा सबैभन्दा अप्ठ्यारो या सहज स्थिति कुनै सम्झन चाहनुहुन्छ? एकदमै असहज भएको तर कामयाब हुनुभएको।
चेलीबेटीहरू त सर धेरै छ हेर्नुहोस् है, धेरैजना छ। अब सिरियाबाट त्यत्तिकै ल्यायो, धेरै अब यो जोर्डनबाट त्यत्तिकै पठायो।
हजुर
अनि भर्खरको अहिले नयाँ कुरा गर्दाखेरि अब 2-3 हप्ता कति भयो होला, इराकमा त्यो बहिनीको धेरै भाइरल भएको थियो। त्यो बहिनी निकाल्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ के भने राति त्यहाँ इराकको चाहिँ रातको 3 बजी निकालेर पठायो, रविजी र म मिलेर त्यहाँबाट निकालेर पठायो। त्यो बहिनी निकालिसकेपछि भरे त्यहाँ एकजना नेपाली बहिनी रहेछन्। अब त्यो नेपाली बहिनी र त्यहाँको त दलालसँग मिलेर निकालेर त्यहाँ फेब्रुअरी 10 तारिक हामीले रातको 3 बजी निकाल्यो। रातको 3 बजी निकालेर त्यहाँ पुऱ्याइसकेपछि पछि फेरि आज मार्च जनवरी फेब्रुअरी मार्च 16 मा नेपाल पठायो। रविजीले एयरपोर्ट लिनु आज रविजी हुनु लाइभ गर्नुभयो। त्यो बहिनी निकालिसकेपछि तपाईँ यति तनाव भयो, अब त्यहाँ त्यतिकै छोडिदिनु गाह्रो। $9,000 मागेको थियो हेर्नुहोस् है, $9,000 मागेर घरबाट एकदमै समस्या घरबाट निकालिदियो। घरबाट निकालेपछि त्यहाँको जो त्यो नेपाली दलाल बहिनी रहेछ एउटा, त्यो बहिनीसँग सट्टै मिलेर उल्टो $9,000 यिनीहरूले भनेपछि त पैसा दिन्छ यो, यिनीहरूलाई अलिकति अब रवि लामिछाने आङ्का मिल्यो भने पैसा जहाँ पनि उठाएर पठाउनु पैसा दिनुपर्छ भने उनीहरू चाहिँ पैसा बारेर खानको लागि यति समस्या पऱ्यो हेर्नुहोस् है। त्यहाँको इराकीसँग मिलेर त्यो र नेपाली दलालसँग मिलेर अनि यस्तो केसहरू अब त्यतिकै हामीबाट त हामीसँग पैसा त हुँदैन।
हजुर,
मैले डाइरेक्ट अब त्यो त्यति छोड्ने कुरो पनि भएन। त्यो फेब्रुअरी 10 तारिक घरबाट बाहिर निकालेपछि हिजो ठ्याक्कै 2 महिनापछि बल्ल बल्ल नेपाल पठायो। त्यो पनि $2,400 जम्मा गरेर पठाएर अनि त्यहाँबाट उता बल्ल बल्ल पठायो। यस्तो त थुप्रै छ सर, यो सिरियाबाट ल्याएको बहिनीहरू त्यसै छ, थुप्रैजना छ। यस्तो त नाम लिएर सधैँ नै छ नि, दिदीबहिनीहरू त धेरै छ।
तपाईँको सर मैले भनिहालेँ, मैले आज जसलाई बोलाएको छु समाजसेवी आङ्कामी शेर्पा सर, तपाईँको बारेमा जति चर्चा परिचर्चा जति यहाँ हामीले बसेर जति तारिफ गरे कम हुन्छ, त्यो नाम हो आङ्कामी शेर्पा सर। तपाईँको जीवनमा सबैभन्दा उत्कृष्ट कार्य गरे चाहिँ लाग्ने आफूलाई फिलिङ भएको कि यो उद्धार चाहिँ यस यस I'm happy भन्ने चाहिँ त्यस्तो कुन चाहिँ लागेको छ सर? तपाईँलाई सबभन्दा बढी खुसी हुने पल कुन चाहिँ जोडिन चाहनुहुन्छ? त्यो पल सम्झिँदा नै तपाईँलाई आज पनि खुसी लाग्छ, भोलि पनि खुसी लाग्नेछ र पर्सि पनि लाग्नेछ। त्यो कुनै कार्य त्यस्तो पल सम्झन चाहनुहुन्छ यो बसाइमा? हजारौँ मित्रहरूले हेरिरहनु भएको छ।
स्पेसली हामीले बाहिर निकालिसकेपछि सबै त्यहाँ निकालेर एम्बेसीमा पुऱ्यायो, एम्बेसी नेपाल एयरपोर्टमा पुगिसकेपछि उनीहरू चाहिँ त्यो त्यहाँबाट उडिसक्यो भनेपछि एकदम खुसी लाग्छ। किनभने कोहीजना कोही दिदीबहिनी नेपाल पुग्यो, दाइ म यससँग राम्रोसँग आइपुग्यो भने कतिजना उनीहरू भिडियो मेसेजमा पठाइदिनुहुन्छ। त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ, किनभने जो उहाँहरूले चाहेको खुसी हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अनुहारमा खुसी देख्दाखेरि उहाँहरू त फ्यामिलीसँग भेटेँ म यस्तो पुग्यो भने चाहिँ त्यो उहाँहरूको खुसी हुँदा मलाई एकदम खुसी लाग्छ। त्यो टाइममा चाहिँ खुसी लाग्छ मलाई।
हजुर, एकदमै खुसी लागेको छ। यहाँ तमाम उपस्थित मनहरूले धेरै मिठाभन्दा मिठा कमेन्ट गर्नु भएको छ। एक आधा ब्याड कमेन्ट पनि आएको छ जसको फोटै छैन, फेक आइडी, जसका फेक आइडीबाट आएका कमेन्टहरूलाई हामी तपाईँलाई नेपाली नै मान्दैनौँ। नेभर नेभर। तपाईँ आफ्नो नामको अगाडि आफ्नो नाम भने तपाईँलाई हामी असली आइडी भन्छौँ।
होइन यस्तो राजन सर, राजन सर, राजन सर,
हजुर,
राजन सर, यस्तो हो कस्तो भने यो संसारमा मान्छेहरू धेरै थरीका मान्छेहरू, जब उहाँहरूलाई त्यो सिचुएसनमा आइपुग्छ, जब उहाँहरूको फ्यामिली मर्छ, जब उहाँको दिनहरू चाहिँ आइलाग्छ, ओछ्यानमा थला पर्छ, मेरो लाइफमा सबै कामहरू भोगिसक्यो। त्यसले गर्दाखेरि मान्छेले जसले त्यो फोटो समुद्रको बिचमा डुङ्गा हानेको जस्तो त्यसलाई हामीले वास्ता गर्नु भन्दैन। त्यो कसो भने कोही दलाल पनि हुनसक्छ, त्यसले गर्दाखेरि उहाँहरू त्यस्तोसँग हामीले वास्ता गर्नु हुँदैन। त्यसले गर्दाखेरि किनभने हामीले चोर्नु हुँदैन, डाँड्नु हुँदैन, यो मानवताको विचार बुझेर काम गर्ने हो। मलाई कसरी सरकारले तलब दिएर काम गराएको पनि होइन, त्यस्तोसँग हामीले वास्ता अलिकति ड्याम केयर गरिदिनुपर्छ त्यस्तो कुराहरूमा।
एकदमै एकदमै सर, कहिलेकाहीँ रिस उठ्छ, हामी पनि मानव हौ, हामी राष्ट्र र राष्ट्रिय आवाजका लागि काम गरिरहेका छौँ। यहाँ हेम थापा सरले कार्यक्रम हुनुभएको छ, सगुन सरले कार्यक्रम हुनुभएको छ, पुष्पा दिदीले हुनुभएको छ, हरकृष्ण अधिकारी सरले हुनुभएको छ, यहाँ तमाम मनहरू जोडिनु भएको छ। सबैजनाप्रति आभार छ जसले राष्ट्र र राष्ट्रका निमित्त गरिरहनु भएको छ, सधैँ देशका लागि आवाज उठाउनुहुन्छ, उहाँहरूप्रति एकदमै नमन छ। तर जब हामी एक समाजसेवी व्यक्तित्वलाई ल्याएर कार्यक्रममा प्रस्तुत गर्छौँ अनि तब पनि उहाँहरूका ब्याड टाइपका कमेन्ट आफू पनि गर्नुहुन्न, अनि उहाँहरूले पनि त्यस्ता किसिमका कमेन्ट गर्दाखेरि अलिकति ब्लड तात्ने कामहरू हुन्छ। र पनि तपाईँ नेपाली हुनुहुन्छ, माया छ, I love you यार, सबलाई I love you, होइन सर? अब भने होइन, अब भने अहिलेसम्मकै सबैभन्दा एकैसाथ बढी मात्रामा बाहिर निकाल्नुभएका, जसलाई त्यो जङ्गुलबाट दलाली को भन्दा आफ्नै नेपाली दाजुभाइ विडम्बना के, यहाँ चाहिँ विडम्बना के छ भन्दा दाजुभाइले फसाएका चेलीबेटी तपाईँले निकाल्नुपर्छ, परदेशीले फसाएका भए अलिकति भन्न पनि मजा आउँथ्यो, अलिकति भन्छ नि एउटा गौरव हुन्थ्यो।
सही कुरा, सही कुरा। हजुर हजुर सर।
तर आफ्नै दाजुभाइबाट प्रेषित ती नेपाली दाजुभाइ या दिदीबहिनी होला सबभन्दा बढी मात्रामा निकाल्नु भएको कुनै क्षण सम्झन चाहनुहुन्छ, कुनै पल?
यो ओमान ओमान र लेबनानबाट निकाल्थेँ सर। त्यो बहिनीहरूको नाम चाहिँ निकाल्नु मिल्दैन, पासपोर्ट त सबै मसँग छ, त्यहाँबाट चाहिँ हजुर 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 हजुर
हजुर, नाम नभन्नु, सबभन्दा बढी मात्रामा निकाल्नु भएको मात्रै भन्नुहोस्, नाम नभन्नु होला।
हजुर। अनि उता ओमान र लेबनान गरेर जम्मा 22 जनाको टिमहरू गएको थियो। त्यो बहिनीहरू चाहिँ अब खास जब काठमाडौँ जिल्ला काठमाडौँमा त छ, त्यो पछि हेर्दा त्यो बहिनीहरूलाई इन्डियामा हुनुहुन्छ। उहाँलाई चाहिँ दिनमा चाहिँ त्यो के अरे मसाज भनेर पठाएको थियो। मसाज चाहिँ खास चाहिँ अब नराम्रो कामहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यहाँबाट चाहिँ त्यो बहिनीले चाहिँ अब यता त्यो एजेन्टसँग कुरा गरेर यता गरेर सबै एजेन्टको चाहिँ हामीले सबै फोटोदेखि लिएर सबै फोन नम्बर सबै जम्मा गरेर पाइसकेपछि उहाँहरूलाई कुरा गरेर जम्मा 22 जनाको टोली नेपालमा फर्के। म फर्काइसकेपछि पछि नेपालमा गएर चाहिँ अब न्युजतिर पनि बोल्छु भनेर कुरा गर्दै बोल्नु भएको छैन। अनि त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब त्यसरी निकाल्यो भनौँ न सर। जम्मा त्यो चाहिँ एमबिसी बिना नि एजेन्ट थ्रु नि त्यसरी एजेन्टसँगै कन्ट्याक्ट गरेर त्यसरी निकालेको।
यति बेला धेरै मनहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्ण बुलन्द आवाज अनलाइन टेलिभिजन स्वागत गर्दै सर, यहाँलाई भने यहाँका कामहरू एकदमै सकारात्मक छन्, यहाँलाई एकदमै सम्मान छ, किनभने एउटा नेपाली, त्यस्तो नेपाली जसले प्रवासमा रहेर आफू अन्यत्र सिटीमा, तर अन्यत्र सिटीमा रहेकी चेलीबेटीलाई पनि उद्धार गर्न सफल व्यक्तित्व, त्यो पनि तपाईँले अघि नै भन्नुभएको छ। तपाईँको साथमा सगुन सर लगायतका अरू व्यक्तित्वहरू पनि जोडिनु भएको छ, तपाईँ एक्लै हुनुहुन्न भनेर भन्नुभएको छ। तपाईँमाथि राष्ट्रिय सलाम गर्दै तपाईँलाई एउटा क्वेसन के छ भने, तपाईँ तुरुन्तै लाइभमा ल्याइदिनुहुन्छ चेलीबेटीहरूलाई, जो उद्धार गर्नुहुन्छ या तिनीहरूका बारेमा लाइभ ल्याइदिनुहुन्छ भन्ने एक किसिमको आरोप छ, यसो चाहिँ किन गर्नुहुन्छ सर? यसको वास्तविक तात्पर्य के हो भन्ने बारेमा जान्न चाहे।
राजनजी, त्यसको लागि एकदम thank you. खास गरी मैले पनि त्यो कुराहरू चाहिँ पहिले नै आफूले लाइफमा धेरैचोटि सबभन्दा पहिला चाहिँ मैले के हुन्छ भने कुनै पनि काम गर्दाखेरि कसैको प्राइभेसी हुन्छ।
हजुर,
यति हामीले नेपाल सरकारले पुलिसले समाएको मान्छे पनि हामीले डाइरेक्ट फेस देखाउनु मिल्दैन, त्यो एकदम गलत है, एकदम गलत, एकदम गलत।
हो,
तर त्यो पहिले पहिले नै बाहिर भाइरल भइसकेको दिदीबहिनीहरू, अनि त्योलाई लाइभमा ल्याउन त हामीले केही पनि गाह्रो परेन। र मैले बन्द गर्छु भन्दै थिएँ कि दिदीबहिनी कहिले पनि तपाईँहरू लाइभ नगर्नु, गाह्रो पर्छ। यति लाइभ गरेर प्रायः जसो यहाँ चाहिँ के छ भने तपाईँको अहिले चाहिँ यो कुरा चाहिँ तपाईँले एकदम राम्रो चाहिँ क्वेसन उठाउनु भयो। धेरैजना मान्छेहरूले चाहिँ मेरो नाम लिएर, रविजीको नाम लिएर धेरैजना मान्छेले चाहिँ ल तिमी भिडियो रोएर पठाइदियो भने भिडियो मेसेज गरेर रोएर पठाएपछि त्यो भिडियो एकदमै समय कतिजना दिदीबहिनी गायब छ हेर्नुहोस् है।
हजुर, हो,
परराष्ट्र मन्त्रालयमा पुगेछ, रविजीकोमा पुगेछ, अहिले त्यो नसकेर म मेरोमा आएको छ त्यो केसहरू हेर्नुहोस् है। त्यो किनभने त्यो लाइभ गरिसकेपछि मालिकले मार्नु पनि सक्छ, त्यो दलालले थाहा पाइसक्यो उता फोन गरेर यो तिम्रो लागि यसो नराम्रो काम गरेछ, तिमी त्यो केटीको फोन खोजिदियो भने त्यो केटीलाई लाइभमा कहिल्यै फर्किनु पाउँदैन। अनि त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ पहिले नै बोलेको चाहिँ दिदीबहिनीहरूले लाइभमा निकाल्ने हो र हामीले दिदीबहिनीहरूसँग सल्लाह गरेर बहिनी यस्तो चाहिँ हुँदैछ, तिमी लाइभमा बोल्छौ कि के गर्छौ, के छ तिम्रो विचार, तिमीहरू जस्तो कारणले गर्दा तिमीहरू तिमी बोलेन भने भोलि धेरैजना चेलीबेटीहरू चाहिँ फसिरहेको छ भनेर चाहिँ कुरा गर्दाखेरि चेलीबेटीकै सम्झौतामा लाइभ गरेको हुन्छ।
हो,
र अर्को कुरा चाहिँ अरू दिदीबहिनीहरूले थाहा पाओस्, किनभने अहिले नेपालमा दलालको मात्रै गलत छैन कि यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै उहाँहरूले चाहिँ त्यो एकदमै माइन्ड वास गरेको कारणले गर्दाखेरि धेरै नै धेरै दिदीबहिनीहरू थाहा पाउनुपर्छ र धेरैजना दिदीबहिनीहरू अझै पनि अस्ति जुलाई 29 तारिक मारेको दिदीबहिनी इराकमा अझै पनि फर्काउन सकेको छैन। त्यहाँ इराकमा त्यस्तो ठाउँमा मान्छेहरू मारिरहेछ। त्यसले गर्दाखेरि यति गाह्रो छ कुराहरू। मैले डाइरेक्ट कहिले पनि लाइभ गर्ने त्यो एकदम इलिगल हो। कुनै पनि कुराहरू मैले तपाईँसँग कुरा गरिरहेको छ भने मैले डाइरेक्ट तपाईँ फोन निकालेर तपाईँ भिडियो लाइभ गर्ने एकदम गलत कुरा हो। त्यो एकदमै त्यो साइबर क्राइम भन्ने हामीले इन्टरनेसनल साइबर क्राइम चाहिँ बुझेको छैन मान्छेहरूले।
राइट,
त्यसले गर्दाखेरि तपाईँले एकदम राइट कुरा सोध्नुभयो र मैले कहीँ कसैको।
नेटवर्क प्रविधि करे फेरि हामी जोडिनेछौँ। हामीले थोरै नेटवर्क प्रविधिले धोका दिएको छ। आङ्कामी यानि कि समाजसेवी आङ्कामी शेर्पा सर हामीसँग जोडिरहनु भएको छ। थोरै उहाँकोमा नेटवर्क प्रविधि फेरि जोडिनेछौँ, यो भेट फेरि हुनेछ। यति बेला भने तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन। आजका विशेष पाहुना हुनुहुन्छ समाजसेवी आङ्कामी शेर्पा सर। उहाँसँग नेपाली चेलीहरू यसरी जङ्गलमा फस्छन् र उहाँले फसिसके पश्चात किन यी किसिमका उहाँबाट पाइला चालिन्छन् भन्दै गर्दा उहाँले म मात्रै छैन, यसका लागि सहकर्मी साथीहरू पनि हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भने उहाँसँग हामी प्रश्नोत्तर कार्यक्रम गरिरहेका छौँ। यति बेला भने नेट प्रविधिका कारणबाट उहाँ हामीसँग छुट्नु भएको छ। हामी केही क्षणमा उहाँलाई जोड्नेछौँ, उहाँसँग फेरि हामी कनेक्टिङ हुनेछौँ। किनभने आज तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज कार्यक्रम। सुगन सरलाई पक्कै पनि जोड्नेछौँ। यहाँ राजन सरले सुगन सरलाई जोड्नु भन्नुभएको छ, पक्कै पनि जोड्नेछौँ। तर यो बसाइमा स्पेसली हामी आज आङ्कामी शेर्पा सरसँग अन्तर्वार्ता गर्दैछौँ ताकि उहाँका मनका आवाजहरू बाहिर आउन सकोस् र ती आवाजहरूले साँच्चीकै राष्ट्र आवाजका आवाज व्यक्त गर्न सकुन् भन्ने आशयका साथ यो कार्यक्रमलाई चलाइयो। उहाँ बाहिरिनु भएको छ, आशा गरौँ उहाँसँग फेरि हामी कनेक्टिङ हुनेछौँ। तर यो बसाइमा भने उहाँलाई मैले देखिरहेको छैन। कहिलेकाहीँ प्रविधिले हामीलाई अलिक टाढा फ्याँक्छ, के गर्ने, प्रविधिबाट चल्ने taken 1 and 2 and 3 go and go चाहिँ छैन हामीसँग। मैले भन्ने गरेको छु टेक एन्ड गोको सिस्टम हामीसँग छैन। र पनि हामी यो कार्यक्रममा अनवरत लागिरहेका हुन्छौँ। आजको जुन अन्तर्वार्ता छ यो विशेष अन्तर्वार्ता हो जहाँ हामी समाजसेवामा तल्लीन व्यक्तित्व जस समाजसेवाका लागि लागि परिरहनु भएको छ उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। समाजसेवा नै उहाँको धर्म हो, समाजसेवा नै उहाँको लागि स्पेसल काम हो भनेर लागि पर्नु भएको छ। त्यो भएर हामी उहाँसँग नै लागिरहेका छौँ, उहाँसँग नै कुराकानी गरिरहेका छौँ। किनभने यो कार्यक्रमलाई हामीले अगाडि बढाउनको निमित्त या भनौँ हामीले आजसम्म ल्याएका व्यक्तित्वहरू पनि राष्ट्र आवाजका लागि बोल्ने व्यक्तिहरू, जसले राज्य र राज्यका निमित्त बोल्नुभयो, जसले राज्यका निमित्त लागि पर्नुभयो, चाहे प्रवासमा रहेर चाहे स्वदेशमा रहेर चाहे कुनसुकै ठाउँमा पनि रहेर होस्, उहाँले राज्यका निमित्त काम गर्नुभयो। हो तिनै व्यक्तिलाई हामीले स्टेजमा निम्ताएर उहाँसँगको अन्तर्वार्ता लिने गरेका छौँ। यहाँ कुरा आउला बुलन्द आवाज कसको? बुलन्द आवाज ननै राजा नेपालको, बुलन्द आवाज त देशको आवाज हो जसले राष्ट्रका निमित्त केही गरेको हुन्छ। हो तिनी आवाज ल्याएर हामी प्रस्तुत गर्ने गर्छौँ। हो तिनी आवाजसँगको हामी विशेष भलाकुसारी लिन्छौँ, आवाजसँग हामी भलाकुसारी गर्छौँ। यो समयमा भने तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र म प्रस्तुता राजा नेपालको साथमा। सबैलाई फेरि पनि स्वागत छ। प्रविधिले
लाइन काटिहाल्यो, त्यो कल गरेको गरेको माथि कि उताबाट बाहिरबाट।
लाइन काटिहाल्यो, त्यो कल गरेको गरेको माथि कि उताबाट बाहिरबाट।
हजुर हजुर केही छैन।
हजुर हजुर
यहाँलाई फेरि स्वागत गर्दै अब पनि म अन्तिम प्रश्नको रूपमा तपाईँसँग एउटा यस्तो प्रश्न राख्न जाँदैछु जो 3 करोड नेपाली यानि कि झन्डै 4 करोड पुग्न लागेको नेपालीहरूले मन पराएको प्रश्न त्यो हो, तपाईँ हाम्रो आदरणीय व्यक्तित्व पत्रकार अझ भनौँ सम्पूर्ण नेपालीहरूको हिरो, the hero भन्न चाहन्छु, अझ हिरो मात्रै नभएर the hero
हजुर हजुर
हजुर
Rabi Lamichhane सरको प्रोग्राममा पनि यता कता देखिनुहुन्छ, उहाँसँगको सहकार्य पनि तपाईँको देखिन्छ। यो सहकार्य गर्दै गर्दा तपाईँलाई रवि लामिछाने सर यानि कि मेरा आत्मीय सर जसलाई म मनैबाट एज the hero भन्न रुचाउँछु, हो तिनै हिरोसँगको विषयमा केही भन्न चाहनुहुन्छ रवि लामिछाने सरका बारेमा? तपाईँको सहकार्य भएको हामीले देखिरहेका छौँ।
हजुर
हजुर
सर राम्रै बुझेन एकचोटि।
सर, राम्रै बुझेन एकचोटि
रवि लामिछाने,
राम्रो बुझ्नु भएन, फेरि म
रवि लामिछाने।
हजुर
दोहोऱ्याउँछु।
हजुर, रवि
ए रवि लामिछानेज्यूको के भन्नुभयो?
मैले
हजुर
लामिछानेज्यूले के भन्नुभयो?
the hero भन्ने गरेको व्यक्तित्व मैले यानि कि बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुता राजा नेपालले the hero यानि कि हिरोको अगाडि द लगाएको व्यक्तित्व रवि लामिछाने सरका बारेमा तपाईँ के भन्न
हजुर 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 हजुर।
हजुर,
चाहनुहुन्छ? यानि कि तपाईँ उहाँसँगको सहकार्य धेरै देखेका छौँ हामीले सामाजिक सञ्जालमा, न्युज 24 टेलिभिजनबाट तपाईँका धेरै कुराहरू बाहिर निक्लिने गर्छ। तपाईँ उहाँका बारेमा केही भन्न चाहनुहुन्छ, उहाँका कार्यक्रमका बारेमा या हाम्रा आदरणीय व्यक्तित्व रवि लामिछाने सरका बारेमा केही भन्न चाहनुहुन्छ?
अहिले रविजीले गर्नुभएको काम एकदमै राम्रो छ होइन।
अहिले रविजीले गर्नुभएको काम एकदमै राम्रो छ होइन।
हजुर
रवि जस्तो मान्छेहरू चाहिँ अब कतिवटा काम गर्दा तलमा कोही बेला कमजोरी हुनसक्छ, तर त्यो कमजोरी चाहिँ
रवि जस्तो मान्छेहरू चाहिँ अब कतिवटा काम गर्दा तलमा कोही बेला कमजोरी हुनसक्छ, तर त्यो कमजोरी चाहिँ
गलत नगरिकन अझै तपाईँ हामी सम्पूर्ण मिलेर उहाँलाई साथ दिनुपर्छ।
गलत नगरिकन अझै तपाईँ हामी सम्पूर्ण मिलेर उहाँलाई साथ दिनुपर्छ।
उहाँले विदेशको ठाउँभन्दा नेपालको लागि चाहिँ धेरै राम्रो गर्नुभएको छ।
उहाँले विदेशको ठाउँमा भन्दा नेपालको लागि चाहिँ धेरै राम्रो गर्नुभएको छ, तर विदेशको ठाउँमा सबै भेट्नुको लागि उहाँले अलिक भ्याउनुहुन्न, किनभने धेरैहरू चाहिँ अब उहाँको प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा उहाँले धेरै राम्रो गर्नुभएको छ र उहाँले गरेको कामहरू तपाईँ हामी सम्पूर्णलाई एकजुट मिलेर यो देशमा करप्सन गर्ने, यो हाम्रो 80 लाखभन्दा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा गएको छ, त्यो किनभने यो देशमा करप्सन, ठग्ने, फराउले गर्दाखेरि
तर विदेशको ठाउँमा सबै भेट्नुको लागि उहाँले अलिक भ्याउनुहुन्न, किनभने धेरैहरू चाहिँ अब उहाँको प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा उहाँले धेरै राम्रो गर्नुभएको छ र उहाँले गरेको कामहरू तपाईँ हामी सम्पूर्णलाई एकजुट मिलेर यो देशमा करप्सन गर्ने, यो हाम्रो 80 लाखभन्दा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएको छ, त्यो किनभने यो देशमा करप्सन ठग्ने फटाउले गर्दाखेरि विदेशमा चाहिँ
हजुर
विदेशमा चाहिँ विदेशमा बाध्यता भएको छ।
विदेशमा बाध्यता भएको छ। त्यसले गर्दा तपाईँ हामी सम्पूर्ण मिलेर एकजुट मिलेर अझै रवि जस्तो अरू धेरै आयो भने चाहिँ धेरै राम्रो र उहाँले दिएको काम एकदम राम्रो छ र अझै उहाँको कामलाई धेरै सफल होस् भन्न चाहन्छु म चाहिँ।
त्यसले गर्दा तपाईँ हामी सम्पूर्ण मिलेर एकजुट मिलेर अझै रवि जस्तो अरू धेरै आयो भने।
किन एकदमै राम्रो गर्नुभएको छ। अनि कुनै कुनै काम गर्दा तलमाथि गल्ती त हुनसक्छ, त्यो गल्तीलाई त्यो हामीले त्यो गल्ती भयो भने त्यसलाई चाहिँ खुट्टा तान्यो भने कि अझै प्लस पोइन्ट, किनभने अरू पत्रकारहरूले चाहिँ डाइरेक्ट त्यति साह्रो गरेको हुँदैन। पत्रकार त के नेपालको सबै मान्छे म चाहिँ प्रायः जस्तो चिन्छु तपाईँको, कतिवटा चाहिँ सबै त्यो जागिर समाएर राखेको हुन्छ, त्यो केही कामको लागि चाहिँ कहिले पनि काम गर्दैन कि हजुर। अब त्यो सोसल जुन अब यो मानवता गर्ने चाहिँ जो सोसल जस्टिस ह्युमन राइट।
यहाँलाई रोक्नु चाहेँ आङ्कामी सर, मैले यहाँलाई रोक्नु चाहेँ, हाम्रो आवाजहरू दोहोरो आएको या इको साउन्ड आएको भन्ने कुराकानी छ।
हजुर हजुर
साउन्ड is good now भन्नुभएको छ सचिव मैनाली म्यामले भने। अन्य तमाम मनहरूले हामीलाई थोरै आवाजको समस्या आएको भन्ने कुरा बताइरहनु भएको छ। तपाईँ सम्पूर्णमा हार्दिक आभार गर्दै हाम्रा आवाजहरू अहिले कतिको सुनिरहनु भएको छ, तपाईँहरूले हाम्रा आवाजहरू स्पष्ट सुन्नुभएको भए हामी कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छौँ भनेर तपाईँहरूका कमेन्ट प्रतिक्रियाको प्रतीक्षामा रहेको जानकारी गराउन चाहेँ। सर, तपाईँ र म जोडिसकेपछि थोरै आवाजमा समस्या आयो भन्नुभएको छ। राज सर आवाज राम्रो आयो, राज सर रवि सरको धेरै जोकको हो कि भन्नुभएको छ, पत्ता नै बुझेन। गुड now, okay, अहिले हाम्रो आवाज राम्रो आएको छ भन्नुभएको छ सञ्चारकर्मी सचिव मैनाली म्यामले। म्याम यहाँलाई पनि स्वागत गर्दै मेरो र यति बेला बुलन्द आवाजमा जोडिनुभएका समाजसेवी आङ्कामी शेर्पा सरका बारेमा हामी केही कुराकानी गर्दै गएको छ।
हजुर
सर अब कन्टिन्यू गर्नु होला। ओके।
होइन, त्यही त रविजीले गर्नुभएको एकदम राम्रो छ। तपाईँ हामी सम्पूर्णले एकदमै साथ दिनुपर्छ। अझै म चाहिँ के भन्छु भने रविजीकोमा म एकदमै सपोर्ट छु। किनभने किन सपोर्ट छु भने तपाईँको अहिले हाम्रो देशमा अलिक शिक्षितको कमी नै हो यो, किनभने र त्यसले गर्दा धेरै करप्सनहरू भएको छ। अहिले चाहिँ मैले 1200 भन्दा ज्यादा दलालहरू चिनेको छु होइन। त्यो एकदमै ठुल्ठुलो मान्छेहरूसँग बसेको दलालहरू सबै मसँग लिङ्कमा छ। अब किनभने हामीले जति कुराहरू गर्दा पनि सुनिदिँदैन, कसैले सुनिदिँदैन, गर्दा पनि रविजीले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। त्यसले गर्दाखेरि एक दुईवटा काम कमी भयो भने उहाँलाई हामीले धेरै सपोर्ट गर्नुपर्छ। मान्छे भएपछि एक दुईवटा कुनै पनि काम कमजोरी हुन्छ, त्यसको लागि चाहिँ हामीले एक्सक्युजहरू कुनै पनि गल्ती भयो भने एक्सक्युज दिएर धेरै अगाडि बढ्नुपर्छ। उहाँको लागि चाहिँ अझै धेरै सफल होस् भन्न चाहन्छु। अब तपाईँ हामी सबै एकजुट हुनुपर्छ देश बनाउन लागि। अनि त्यो भयो भने चाहिँ तपाईँ हामी जस्तो खाली मुलुकमा कहाँ कहाँ देशमा त तपाईँ हामी चाहिँ विदेशमा बसेर 80 लाख नेपाली विदेशमा चाहिँ यसरी चाहिँ जानुपर्ने जरुरी पनि हुँदैन। किनभने देशमा चाहिँ देशकै लागि केही गर्छु भनेर चाहिँ काम उहाँ जस्तोलाई सपोर्ट गऱ्यो भने चाहिँ तपाईँ हाम्रो देश चाहिँ अवश्य नै बन्छ। यही हाम्रो टाइम हो, यो हाम्रो टाइममै बनाउन सकिन, पछि त हामीले देख्ने पनि देख्दैन। अब हामी सिधै त अब हाम्रो छोराछोरी के काम गर्छ थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि यतिखेर चाहिँ हामीले जो हुन्छ त्यो टाइममा चाहिँ हामीले सम्पूर्णले साथ दिनुपर्छ र उहाँले गरेको काम एकदम राम्रो छ सर।
एकदमै एकदमै साँच्चीकै भन्ने हो भने the hero यदि कसैलाई भन्नु छ भने रवि लामिछाने सरलाई भन्नुपर्छ, किनभने देश र देशका निमित्त राष्ट्रिय आवाजका साथ बोल्ने व्यक्तित्व भनेको रवि लामिछाने सर हो। किनभने उहाँले जुन किसिमका व्यवहार गरिरहनु भएको छ, चाहे त्यो राजकोट हस्पिटलका लागि होस्, चाहे त्यो देश र देशका लागि हो, निडर भएर एउटा त्यस्तो वक्ता जसले राष्ट्रका निमित्त काम गर्नु भएको छ, उहाँका बारेमा जति कुरा गर्यो त्यति नै कम हुन्छ। अब भने तपाईँसँग केही निकट अनि तपाईँसँगै जोडिएर राष्ट्रसँग जोडिएका केही प्रश्नहरू राख्न जाँदैछु आङ्कामी सर। तपाईँले एकै लाइनमा जवाब दिनुपर्ने हुन्छ।
हजुर
जो प्रश्न सिर्फ तपाईँ अनि तपाईँसँग जोडिँदै राष्ट्रसँग सरोकारी छ, तपाईँलाई प्रश्न रहेको छ नम्बर 1 मा,
हजुर,
तपाईँको आफ्नो लाइफको एकदम सर्टकट एन्सर चाहियो। तपाईँलाई आफ्नो लाइफको हिरो यानि कि आदर्श भनेर कसलाई मान्नुहुन्छ?
नेपालको मात्रै भन्नुपर्ने कि अरू जुन देशको भने पनि हुन्छ? हजुर,
एकदमै एकदमै यो चोइस। तपाईँले आदर्श भनेको जसलाई पनि मान्न सक्नुहुन्छ, उसको त्यो कुराहरूसँग तपाईँ प्रभावित हुनुहुन्छ र त्यसको फलो गर्दै हिँड्नु भएको छ। यानि कि तपाईँ कसलाई पनि, चाहे तपाईँ अमेरिकन पुरुष या नेपाली या इटालियन, एनिवे कोही पनि कसैलाई पनि छान्न सक्नुहुन्छ, आदर्श हुनुहुन्छ।
म चाहिँ अब मेरो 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 सिरियसली हजुर
मेरो आदर्श भन्नुहुन्छ भने थोरै मैले लुकाएँ सर, मैले थोरै लुकाएँ। मेरो आदर्श भन्नुहुन्छ भने प्रेम बानिया, पत्रकार प्रेम बानियालाई म आदर्श मान्छु।
हजुर सर,
मेरो आदर्श भन्नुहुन्छ भने तपाईँको चोइस।
मेरो चोइस चाहिँ एउटा ह्युमन बिङ्सको वेमा हेर्ने, मानवताको हिसाबले हेर्ने भएदेखि चाहिँ अब म चाहिँ एकदम मेरो धेरै माइन्डहरू चेन्ज भएको र यो कुरा पनि एउटा उहाँबाट नै सिकेको मैले होइन सर। एकदम मेरो रिस्पेक्टली फेरि कतिजना नेपाली यो कुरा गर्दा मन नपर्ला, त्यसलाई मेरो एउटा एकदम मन परेर उहाँलाई एकदमै सोप बनाउनु, उहाँको एकदम फिलोसफीले म एकदम मनपर्ने चाहिँ मेरो दलाई लामासँग मैले 1994मा युनाइटेड किङडममा भेटेँ लन्डनमा होइन।
हजुर हजुर
1994मा भेटेँ, त्यतिखेर उहाँ चिन्दै पनि चिन्दैन थियो। उहाँसँग भेटेपछि उहाँको कुराहरू मैले उहाँसँग 5 चोटि भेटिसकेँ अहिलेसम्म। तर उहाँको यति वार्म हार्ट छ तपाईँको, उहाँको यति कसैले पनि चाइनाबाट खेदेर चाइनालाई नराम्रो भन्दैन, कसैले 7 बिङ ह्युमन बिङलाई सबैले इक्वल बराबर जसो राखेर हेर्नुहुन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ कतिजना नेपालीहरू मन नपर्दा तर म चाहिँ उहाँको चाहिँ एकदम फलोवर्सहरू र उहाँको स्पिचहरू म एकदम सुन्छु र उहाँको चाहिँ स्पिचहरू उहाँ जस्तो संसारमा मान्छे त्यस्तो खालको मान्छे जन्म्यो भने हामीलाई चाहिँ तपाईँ हामीले ह्युमन बिङ्सको लाइफको मिनिङ चाहिँ थाहा हुन्छ क्या हजुर। उहाँले चाहिँ मान्छु म दलाई लामालाई।
ओके, त्यो तपाईँको हालतमा थियो, म क्रस क्वेसन गरिनँ, I have not cross question, म तपाईँसँग क्रस क्वेसन गरिनँ, त्यो तपाईँले जवाब दिएपछि यस गर्ने मात्रै थियो। अब भने तपाईँलाई प्रश्न नम्बर 2 मा रहेको छ, तपाईँ कस्तो परिस्थितिमा वा कुन कुन कुराले तपाईँलाई तुरन्त मनमा छुन्छ र तपाईँ समाजसेवाका निमित्त लागि पर्नुहुन्छ?
म चाहिँ सबभन्दा पहिले म डाइरेक्ट हेर्दैन सर। म अब कस्तो भने यसमा म धेरै रिसर्च गर्छु। अमेरिकामा पनि छ धेरै माग्ने ठग्ने, ट्रेनभित्र यस्तो गोप्टो पारेर हिँड्ने, म मेरो खुट्टा काट्यो मेरो हात काट्यो भने यस्तो हिँड्नेहरू कति हुन्छ। त्यो मान्छे सत्य त हो कि भने म त्यसको पछि पछि लागेर थाहा नपाउने कति पछाडि हेर्छु। अनि कतिजना दिदीबहिनीहरू चाहिँ कस्तो भने मैले चाहिँ प्रायः जसो यो ठग्नेहरूको बारेमा भन्छु। म पनि 40 वर्ष त्यो चोर फटा गुन्डाहरूसँग म 40 वर्ष म रोडमै हिँडेको मान्छे हो सर होइन। त्यसले गर्दाखेरि पहिलोचोटि म डाइरेक्ट के भन्छ त्यो मान्छे सत्य त सत्य ओरिजिनल रुन्दैछ कि छैन, त्यो मान्छेले रुन्ने ओरिजिनल हो कि नक्कली हो, त्यो मान्छेको राम्रो हेर्छु, पहिले राम्रो हेर्छु, त्यसको अनुहार हेर्छु, त्यसको अनुहारको बोलीको त्यसको हेराइदेखि लिएर त्यो सबै हेरेर चाहिँ अनि त्यहाँबाट चाहिँ मैले चाहिँ त्यो चाहिँ चुज गर्छु क्या। चुज गरेर यो सत्य त के हो भने म चाहिँ डाइरेक्ट चाहिँ कतिवटा कुरामा म एकदम विश्वास गर्छु। फर इक्जाम्पल म तपाईँसँग एक दुईचोटि बोलेँ, म एकदम विश्वास गर्छु। त्यसलाई विश्वास गर्दा गर्दा म धेरै पनि फसेँ। म एकदमै तपाईँहरू कोही पनि फस्नु भएन, मलाई जति पीडा त कोही पनि भएको छैन होइन। म धेरै पीडाबाट खुकुरी काचना जस्तो भएर म यसरी यहाँसम्म पुगेको होइन। त्यसले गर्दाखेरि म तुरुन्तै चाहिँ कसैले विश्वास गर्दैन सर होइन। विश्वास गर्नको लागि पहिले चाहिँ एभिडेन्स सबै जोड्नु पऱ्यो है, एभिडेन्स जोड्नु पऱ्यो। अनि सबभन्दा पहिले चाहिँ सत्यतालाई गलत हो भने त्यो चाहिँ मलाई एकदमै रिस, एकदम नराम्रो रिस उठ्छ। कतिचोटि सम्झाउने त्यो मान्छेलाई म यो सेतो हो भने देखाउनु होइन, यो त कालो हो भने त्यसलाई जबरजस्ती त्यो गर्दा त्यसलाई चाहिँ म कहिले पनि छोड्नु मन लाग्दैन। त्यस्तो गर्नु थाल्यो भने चाहिँ म छोड्नु मन लाग्दैन। मलाई चाहिँ त्यस्तो चाहिँ अलिक मन पर्दैन भनौँ न मेरो चाहिँ।
ओके, अब भने हामी प्रश्न नम्बर 3 मा छौँ। यो सठिक एन्सर दियो, तर पनि तपाईँको कुरा असाध्यै महत्त्वपूर्ण भएको हुँदाखेरि मैले रोक्न चाहेन। अब भने तपाईँको समाजसेवा प्रतिको पथ प्रदर्शक, अघि नै आइडिया थियो, आदर्श थियो, पथ प्रदर्शक भनेर कसलाई मान्नुहुन्छ? तपाईँलाई हात डोराउने, तपाईँलाई देखाउने, तपाईँको बाटो देखाउने, या तपाईँलाई यो काम गर्नुपर्छ भनेर अग्रगामी गर्ने व्यक्तित्व, या तपाईँ उहाँको फलोअरसिप भएर उहाँसँगै पछाडि पर्नुभएका यो कार्यमा विशेष गरेर तपाईँ महिला चेलीबेटी उद्धारकर्ता, यसको लागि चाहिँ पथ प्रदर्शक कसलाई मान्नुहुन्छ, बाटो देखाउने व्यक्ति?
बाटो देखाउने व्यक्ति त सर प्रायः जसो भन्दा छैन, मेरो सिधै कुरा हो भन्दा है, बाटो देखाउने व्यक्ति कोही पनि छैन होइन।
हजुर हजुर
म आफै यहाँ 9-10 वर्षको उमेरदेखि म अब आफैले अब स्ट्रगल गरेर हिँडेको हो होइन। अनि त्यसले गर्दाखेरि मैले कसरी बाटो देखाउन आफ्नै मनबाट आएर र यो दुःखको मिनिङ बुझेर मात्र मैले चाहिँ यसरी चाहिँ गरेको। कतिजना मान्छेले भन्ने यो त एकदम लेखापढी भयो जस्तो, यो जिउ पनि ठुलो छ एकदम छ, त्यो होइन। मेरो के भने बाहिर हेरेर नै भित्र मान्छेको टोटल्ली फरक हुन्छ। त्यसले गर्दाखेरि अनि कतिजना साथीहरूले के भन्छ यो आङ्कामी यस्तो मान्छे र दादा जस्तो यसले पनि यस्तो काम गर्छ भन्छ, यस्तो समस्या गर्छ भन्छ। त्यो मेरो त्यो भने मेरो के हो भने गलत काम गर्ने मान्छेले मेरो एकदमै म चाहिँ एकदम खुकुरी अब न खोर्सानी टाइपको हो होइन। त्यसले गर्दाखेरि तर मलाई चाहिँ बाटो देखाउने मान्छे चाहिँ प्रायः जसो छैन।
हजुर,
किनभने यो संसारमा अहिलेसम्म चाहिँ मलाई एकदमै आफ्नो साथी भनेर जति विश्वास गर्यो, जति आफ्नै मान्छे भनेर विश्वास गर्यो, एकदमै अहिलेसम्म चाहिँ बनाउन अलिकति अलिक कहीँ न कहीँ धोका पाइरहेको पनि छ कि हजुर। त्यसले गर्दाखेरि आफ्नो चाहिँ सिधा, तर अरू मैले चाहिँ अरूले बाटो देखाएँ तर आफूले बाटो देखाउनु चाहिँ छैन अब भनौँ न।
एकदमै सर, तपाईँसँग धेरै कुराकानी गर्न बाँकी नै छ, तर तपाईँ अहिले भने तपाईँहरू सम्पूर्ण यहाँ दर्शक जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन। धेरै मिठा राम्रा कमेन्टहरू आइपुगेका छन्, तर ती कमेन्टहरू मैले पढ्न सकिनरहँदा यहाँप्रति हार्दिक माफी माग्न चाहन्छु। अझ भन्नुपर्दा माफी माग्न चाहन्छु म, किनकि कार्यक्रमलाई एकदम सटिक बनाउन चाहन्छु, कार्यक्रम लम्बिसकेको छ। अब भने तपाईँलाई आफ्नै सबैभन्दा नराम्रो बानी चाहिँ के हो जस्तो लाग्छ सर? एक लाइनमा भन्नु होला, हरेक लाइनमा तपाईँले जोड्नु भएको छ, एक लाइनमा भनिदिनुहोस् तपाईँलाई आफ्नो नराम्रो बानी के जस्तो लाग्छ?
नराम्रो बानी अलिकति छिटो विश्वास गर्ने, अनि पहिला सानोमा त एकदम छिटो रिसाउनु, अहिले मेरो रिस पनि हरायो तपाईँ होइन। रिस चाहिँ मैले धेरै कन्ट्रोल गरेर रिस चाहिँ धेरै हराएको छ अहिले चाहिँ। अनि छिटो बानी चाहिँ अब अलिकति बनाउन मान्छेहरूलाई दुःख देख्दा त्यो छिटो विश्वास गर्न चाहिँ मेरो अलिकति कमजोरी त्यसमा छ हजुर।
तपाईँको छिटो रिसाउने बानी छ भने तपाईँको अब सबभन्दा राम्रो बानी चाहिँ के हो जस्तो लाग्छ? यस I'm right, म ठिक छु भन्ने जस्तो चाहिँ के लाग्छ त?
होइन, ठिक छ भन्दा म आफैले ठिक त खै सबैले ठिक छ भन्छ सर, त्यहाँ म त त्यो चाहिँ ठिक छ। अब धेरै कुरा सिक्नुपर्ने छ। अब म 50-51 वर्ष भइसक्यो, अझै धेरै कुरा सिक्नु बाँकी छ लाइफमा। कहिले पनि एजुकेसनमा कहिले पनि सिकिँदैन। तर म आफैले त आफूले म राइट छ भने चाहिँ म राइट त अब किनभने कोही मेरो त
तपाईँलाई एउटा पोइन्ट लाग्दैन, एउटा पोइन्ट चाहिँ मेरो यो चाहिँ यस छ, म भित्र यो चाहिँ चिज ठिक छ भन्ने त्यस्तो कुनै शब्द, कुनै त्यस्तो पोइन्ट आज सबै हेरिरहनु भएको छ।
ए मेरोमा मेरो एउटा मानवताको हिसाबले तपाईँ हामी अब किनभने मर्ने हिसाबले हो भने चाहिँ एउटा सत्यता चाहिँ म सत्यता बोकेर हिँड्छु सर होइन। एउटा सत्यता बोकेर सत्यता काम गर्नुपर्छ। तपाईँ हामी संसार छोडेर जाने हो त म मोदी भोलि मर्दैछ, त्यहाँ केही मर्नुभन्दा अगाडि सत्यता काम गर्नु भने मेरो चाहिँ त्यो चाहिँ म एकदमै जतिखेर पनि कसैले राम्रो गाडी चल्यो भने, कसैले राम्रो गर्यो भने आखिरमा त्यसको कहिले पनि त्यसको त्योसँग हुने भने त्यो एक दिन त्यसलाई छोडेर जाने नै हो भने मलाई चाहिँ त्यसमा एकदम खुसी छ। किनभने सत्यता काम गर्नुपर्छ, पैसा भन्ने जति भयो भने केही पनि हुँदैन। त्यो मलाई चाहिँ त्यसमा चाहिँ मलाई एकदम सेटिस्फाई छ भनौँ न। अब कुनै पनि चिजहरू अब ठिकै लाउने खाने मात्रै भयो भने चाहिँ मलाई त्यसमा चाहिँ मेरो बानी त्यो चाहिँ म लोभ चाहिँ छैन मलाई, त्यो मेरो लोभ नभएको त्यो चाहिँ मेरो बानी चाहिँ मलाई त्यो चाहिँ राम्रो लाग्छ।
हजुर
जे होस्
एकदमै। अब भने वास्तविक समाज सेवा भनेको के हो तपाईँको नजरमा? जम्मा एक मिनट मैले घडी हेर्छु सर, किनकि टाइम गइसकेको छ। एक मिनट मात्रै समय लिएर वास्तविक समाज सेवा भनेको के हो तपाईँको नजरमा एक मिनट समय लिएर भनिदिनुहोस् त, वास्तविक समाज सेवा चाहिँ के हो? म घडी हेर्छु।
समस्या भने के हाम्रो इङ्ग्लिसबाट के सोसल वर्कर हो सर, सोसल वर्कर है।
यस यस
खासै त्यो समस्या भन्नु म पनि सोसल वर्कर भन्ने मैले कुनै डिग्री लिएको छैन, ट्रेनिङ चाहिँ मैले गरेको छ। तर कतिजना मान्छेले सोसल वर्कर भयो भनेर त्यो गर्छ, त्यो सोसल वर्कर होइन।
राइट,
हामी चाहिँ सोसल एक्टिभिस्ट मात्र होइन सर, सोसल एक्टिभिस्ट मात्र हो। समस्या हामीले के गर्नुपर्छ सोसल वर्कर हामी चाहिँ कस्तो भने भोइस अफ the voiceless, जो मान्छेले काम गर्नु सक्दैन, जो मान्छेको भोइस छैन, जो मान्छेले दिनु सक्दैन, जो मान्छेले बोल्नु सक्दैन, जो मान्छेको चाहिँ कुनै पनि अब बनाउन नराम्रो उसले चाहिँ बोल्नु सक्दैन, समाजको अगाडि केही गर्नु सक्दैन, जो मान्छेले समस्या हो त्यसलाई चाहिँ समाधान गरिदिने हो।
हजुर,
अनि कतिजना मान्छेहरू चाहिँ कसो भने अब सोसल वर्क भनेर चाहिँ अब कति डोनेसन दिने, त्यो डोनेसन त्यो एउटा च्यारिटी दिएको हो। र सोसल वर्क भने कसो के भन्छु भने कुनैबाट पैसा लिएर कहीँ अरूलाई दिनु जाने त्यो पनि सोसल वर्क, त्यो चाहिँ बिचौली भन्छ, त्यसलाई सोसल वर्क नभन्दछ। मैले इङ्ग्लिस यो युएसमा मैले बुझेको कुराहरू सर है, मैले सेयर गरेको होइन। अनि सोसल वर्क भने हामीले चाहिँ निस्वार्थी कसैलाई चाहिँ केही पाउँछ कि भनेर चाहिँ गर्ने होइन कि हामीले दिइसकेपछि दियो, त्यो हिसाबले चाहिँ जो मान्छेको बोल्नु सक्दैन, जो मान्छेको बोल्ने क्षमता छैन, जो मान्छेको फ्यामिली प्रब्लम पऱ्यो, जो मान्छेको ग्रुप कम्युनिटी सबै त्यसलाई चाहिँ हामीले समस्या निस्वार्थी रूपमा चाहिँ त्यो फिर्ता रिटर्न नआउने हिसाबले चाहिँ सोसल मैले समस्या हो भने मलाई चाहिँ त्यसो लाग्छ जे होस्।
राइट,
तर मलाई चाहिँ हामी चाहिँ म चाहिँ सोसल एक्टिभिस्ट मात्र हो, फुल सोसल वर्कर हुनको लागि हामीले डिग्री गरेको हुनुपर्छ। युएसएमा कुनै पनि देशमा डिग्री गरेर त्यो डिग्री ल्याएपछि मात्रै गभर्मेन्टले चाहिँ त्यसलाई एप्रुभ गरेपछि हामीले सोसल वर्कर भनेर त्यो गर्नु मिल्छ। सोसल वर्कर भने हस्पिटलमा हुन्छ, धेरै थरीको सोसल वर्कर के हुन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ सोसल एक्टिभिस्ट मात्र हो।
एकदमै रमाइलो पल जोडिरहेको छ। तपाईँसँग कुरा गर्दा एक आत्मीय आवाज महसुस हुँदैछ। बुलन्द आवाज अनलाइन टेलिभिजनमा तपाईँलाई ल्याएर तपाईँसँगका धेरै मिठा कुराकानी गरिरहँदा आत्मीय आवाजको महसुस हुँदैछ। अब भने तपाईँले धेरै आशीर्वादहरू पाउनु भएको छ, धेरै मायाहरू पाउनु भएको छ। सबभन्दा बढी खुसी चाहिँ कहाँनिर गएर मिल्दो रहेछ सर? सबभन्दा बढी खुसी भएको महसुस पल चाहिँ कहाँनिर गएर मिल्दो रहेछ? मान्छे खुसी हुनका निमित्त के गर्नु?
सबभन्दा त सर तपाईँ हामीले खुसी हुनुको लागि म भनेर चाहिँ मलाई फेरि हजुर म माफ चाहन्छु, मलाई चाहिँ सर भनेर एकदमै यसो देउता भने मलाई कहिले पनि मन पर्दैन, मेरो भगवान कसम है। मलाई चाहिँ मैले जो गरेको होइन, हजुर हजुर त्यो हजुर
Sir as a respect language sir, आङ्कामी sir, मैले यो सबै नबुझेको थोरै धेरै नबुझेको कुरो मैले थोरै एक्सप्लेन गर्न चाहिँ, sir as a respect language हो। म मेरो छोरालाई पनि परिस्थिति र समय अनुसार सर भन्न सक्छु।
हजुर सर
म मेरो छोरालाई पनि परिस्थिति र समय अनुसार सर भन्न सक्छु भने तपाईँ त मेरो हजुरबुवा भन्न रुचाउँछु, म ग्रान्डफादर भन्न रुचाउँछु।
हजुर
तपाईँले गरेका कार्य अनुसार, कार्य तपाईँको कार्यलाई, तपाईँको त्यो लगनशीलता, तपाईँले राष्ट्र र राष्ट्र निमित्त गर्नुभएका ती कामहरूलाई मैले सल्युट गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसैले बुलन्द आवाजलाई तपाईँले बोलायो।
हजुर
तपाईँलाई बुलन्द आवाजले त्यसै बोलाएको होइन, तपाईँलाई रेस्पेक्ट दियो, तपाईँको श्रद्धा सम्मान, तपाईँका ती हरेक कार्यहरूलाई इज्जत दिनका लागि बोलाइएको छ।
हजुर हजुर
सरलाई त्यसरी लिनुहोस्।
हजुर, मेरो सबभन्दा चाहिँ म हजुरलाई के भन्छु भने, हजुर हुन त हजुर त मभन्दा धेरै यङ, तर अब कुनै एजुकेसनले माथि भयो भने अलिक म के भन्छु भने सबैजनाले बराबर सम्मान गरौँ होइन सर, सबैलाई बराबर सम्मान गरौँ र अरूलाई हामीले सम्मान गरेपछि निस्वार्थी एकदम क्लिन तपाईँको मुखबाट जे कुरा मनमा जे कुरा त्यो बारे ठ्याक्कै गरेर सबैलाई बराबर सम्मान गरेर खुसी चाहिँ हामीले त्यहाँ पाउँछ कि सर। हामीले कसैले पाहुना दिएर पाहुना बोलाएर पाहुनालाई खाना खुवाउँछु, त्यो पाहुनालाई खाना खुवाइसके त्यो पाहुनाबाट चाहिँ फेरि हामीले फिर्ता पाउँछ भने दिने भने कि त्यो पाहुना खुसी होस्, त्यो आनन्द त्यसको आनन्द खुसी छ भने हामीले त्यो गर्ने हो।
हजुर।
त्यसले गर्दाखेरि हामीले एकदम निस्वार्थी गर्नुपर्छ। निस्वार्थी मलाई कस्तो चाहिँमा खुसी लाग्छ भने जो मान्छेको आनन्दमा खुसी दिएको तर त्योबाट हामीले केही नलिउँ, हाम्रो दिउँ कि ऊबाट केही नलिउँ, त्यसलाई सबैले बराबर सम्मान गरेर त्यो मान्छेले चाहिँ मलाई केही पनि दिनु भने यसको उनीहरूको आनन्दमा एउटा खुसी पनि पाएँ, मलाई चाहिँ त्यसमा चाहिँ एकदम खुसी लाग्छ जे होस्।
ओके, अब भने यति बेला देशबाट युवा शक्तिहरू एकाएक पलायन हुँदैछ, देश बाहिरिँदैछ, केही व्यक्तिहरू एकदम हरियो कार्ड लिएर पलायनै भइसकेको अवस्था पनि छ, नामुद व्यक्तित्वहरू भने केही व्यक्तिहरू हुने क्रिया प्रक्रिया जारी नै छ।
हजुर
तपाईँ पनि यति बेला प्रवासमै हुनुहुन्छ, तपाईँ कहिले फर्कनुहुन्छ र यो पलायन हुँदै गरेको युवाको रोकथामका निमित्त के गर्न सकेला सर?
हजुर।
के भएको खण्डमा दक्ष युवा शक्ति स्वदेशमै होला?
अब सबभन्दा पहिले त तपाईँले त्यो पनि एकदम, यो पनि एकदम राम्रो क्वेसन हो सर। हुन त हाम्रो कुरा त कसले सुन्ने, तर सबभन्दा पहिले हाम्रो एजुकेसन एकदम इम्पोर्टेन्ट छ सर हाम्रो देशमा। है हजुर, विदेशमा जापान, अमेरिका, हङकङ, यो युके बनाउने मान्छेहरू हेर्नुहोस्, त्यहाँको कति राम्रो छ सिस्टम, कति राम्रो छ।
राइट।
तर हाम्रो देशमा चाहिँ तपाईँ अलिअलि एसएलसी पढेको भाइहरू भयो, एसएलसी पढेको अहिले अस्ट्रेलियामा कति नेपाली छ, युकेमा कति नेपाली छ, अब अमेरिकामा कति नेपाली, जो लेखापढी भएको मान्छे सबै विदेश खेतेका छ। अब त्यसले गर्दाखेरि हाम्रो देशमा देशप्रति माया गर्ने, भोलि म मरेर गए पनि यो मेरो देश नमरोस् भन्दा चाहिँ त्यो देशप्रति माया गरेर एजुकेसन जो देशको लागि चाहिँ अलिकति भिजन होस् कि देशको लागि के गरौँ, देशको लागि म के गरौँ भने देशको लागि अस्ट्रेलियनको चाहिँ त्यो उता क्यानाडाको चाहिँ त्यहाँको प्राइम मिनिस्टर हेर्नुहोस् कति राम्रो छ, सबै पब्लिकको अगाडि हिँडिदिन्छ होइन। त्यसले गर्दा अहिले यो पाकिस्तानको चाहिँ प्राइम मिनिस्टर कति राम्रो स्पिचहरू बोल्नुहुन्छ उहाँले, त्यसरी बोल्नु सक्यो भने देशको लागि केही गर्यो भने देशको जनता, हाम्रो देशको जनता अलिक अशिक्षित भएर त्यो भएको र देशको जनतालाई चाहिँ अलिकति मोटिभेसन गर्नु सक्यो भने हाम्रो देशमा धेरै नै धेरै तपाईँको माथि बनाउन सकिन्छ। अब त्यो रोजगारी नभएको मान्छेहरूलाई चोकचोकमा बस्नेहरूलाई ल्याएर दिनमा 100-200 तलब दिएर काममा लगाउने के गर्ने त्यो गरेर एउटा राम्रो भिजन भयो भने चाहिँ धेरै सकिन्छ। किनभने हाम्रो देशमा चाहिँ अब सबैजना अब राजादेखि लिएर सबैजना सबै अब राजा एमाले दुनियाँ दुनियाँमा देखिसक्यो, त्यसले गर्दाखेरि सबै आफ्नै घर बनाउनु मात्रै छ। त्यसले गर्दाखेरि आफै म आफै भन्ने कारणले देश बिग्रेछ। तर अरूलाई सम्झ्यो भने कुनै पनि फर इक्जाम्पल तपाईँ मेरो एउटा पब्लिक भनौँ, तपाईँले म सरकारको मान्छे भएर ल हजुर मेरो यति एउटा सानो काम गरिदिनु पऱ्यो, यो खोलामा सफा गर्नु पऱ्यो, केही जाउँ भने चाहिँ म विदेशमा यता पनि कति सफा गर्छु, त्यसो गरे चाहिँ उनीहरूलाई रिक्वेस्ट गऱ्यो भने हाम्रो देशको जनताले डेफिनेटली साथी गर्छ। र त्यो रोक्नको लागि भिजन राम्रो हुनु पऱ्यो, नेपालको सरकारको भिजन राम्रो भयो भने तपाईँले एकदमै रोक्न सक्छ। अहिले 80 लाखभन्दा नेपालीहरू विदेशमा बढी हुनुहुन्छ र लेखापढी भएको मान्छेहरू सबै विदेशमा छ। नेपालमा चाहिँ अलिक डेट एक्सपायर भएको मात्रै छ, हेर्नुहोस् है, डेट एक्सपायर भएकोहरू छ र एजुकेसन नभएको बनाउनु, त्यसले गर्दाखेरि अलिकति एजुकेसनको कमीले गर्दाखेरि अलिक एजुकेसन भएको राम्रो राम्रो भिजन भएको नेताहरू आयो भने चाहिँ नेपालमा रोक्न सक्छ। अहिले चाहिँ अब जे राम्रो राम्रो नेताहरू आउनु भएको छ, I hope. अब राम्रो नेताको छेउमा चाहिँ फेरि धेरै छेउठाउको मान्छेले गर्दा बिगर्दछ सर। हेर्नुहोस् है, एउटा संस्था चलाउन कति गाह्रो हुन्छ, जेन देश चलाउन लागि धेरै गाह्रो हुन्छ। त्यो छेउठाउको नेता राम्रो भयो भने त्यो छेउठाउको चाहिँ आसेपासेले गर्दाखेरि देश बिगार्ने त्यो हो। विदेशमा चाहिँ खेती आउन कारण त्यसरी लाग्छ मलाई, त्यसो लाग्छ।
भनेपछि देशमा युवा नेतृत्व होस्, युवाले नै राज्य संस्थामा रहेर राजनीतिक तौरबाट कार्यक्रम गर्न सकुन् र युवाले नै देशमा नेतृत्व लिएर युवा शक्ति देशमा रह्यो भने, अझ भनौँ युवाको नै नेतृत्वमा राज्य संस्था खडा रह्यो भने, बुढाखाडाले अब पन्छिदिए भने, अब रिटायर लाइफ लिए भने, शान्ति र सुखका लाइफ उनीहरूले जिए भने देशमा उत्तर उत्तर प्रगति हुन सक्छ भन्ने आगामी सरको भनाइ हो सर।
हजुर
मैले यसरी बुझेँ।
एकदम त्यो एकदम डेफिनेटली छ। तपाईँ हामी सम्पूर्णले नै एकजुट हुनुपर्छ, कुनै पनि जातपात नगरिकन, जातपात नगरिकन। त्यो जातपात भने चाहिँ तपाईँको एउटा हामीमा
सरकार यसको आओस् उसको आओस् मतलब छैन, तर युवा शक्तिको हुनु पर्यो, दक्ष युवा शक्ति देशमा रहनु पर्यो।
युवा एकदम
हामीलाई काङ्ग्रेस, एमाले या राप्रपा या अरू नै कुनै पार्टीसँग हामीलाई मतलब छैन, तर सरकार भनेको दक्ष युवा शक्तिको हुनु पर्यो। युवा शक्तिले नै चाहिँ त्यो राज्यलाई ह्यान्डल गर्नु पर्यो।
होइन, बुढा भएका सेतै दाढी फुलेका मान्छेले अब छोरा नातिलाई आइडिया र उपदेश दिएर बस्नु पर्यो।
त्यो एउटा यो
अनुभवको आधारमा मात्रै देश चलाइने
त्यो सरले भने एकदम राइट कुरा हो, सरले भने एकदम राइट कुरा।
पावर पनि हुन्छ।
नेपालमा हेर्नुहोस्, अहिले मैले कति युट्युबमा हेलिकप्टर, त्यहीँको त्यो गाउँको भाइले हेलिकप्टर बनाएको छ, त्यहाँ चाहिँ साइकलहरू बनाएको छ, त्यो त्यस्तो त्यस्तो बनाउने मान्छेले हाम्रो सरकारले सपोर्ट गर्यो भने हाम्रै देशमा गाडी बनाउने मान्छेहरू देश, हेलिकप्टर बनाउने मान्छेहरू निस्क्यो, त्यसलाई चाहिँ नेपाल सरकारले तिनीहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिएर तिनीहरूलाई ठाउँमा ल्याएर गऱ्यो भने हाम्रै देशबाट त्यो गाडी चाहिँ आफ्नै देशको मान्छेले बनाएको गाडीहरू चाहिँ चलाउँ हामी होइन, त्यो गर्नु सक्यो भने एकदम राम्रो हुन्थ्यो कि सर। त्यसलाई के गर्ने अब त्यो उहाँहरूको आवाज बोल्ने को छ, कोही पनि छैन है।
त्यही त, देशमा हजुरबुवा उपल्लो दर्जामा बसेर काम गर्दा नाति युवा आन्दोलन गर्दैछ। देशको स्थिति कहिले बदलिने?
हजुर
हजुरबुवा उपल्लो दर्जामा बसेर काम गर्दै हुनुहुन्छ, तर नाति भने युवा आन्दोलन गर्दैछ।
हजुर
हामीलाई कहिले? अब हजुरबाले बुझ्नु पर्यो कि नातिलाई छोडिदिने हो, हजुरबाले रिटायर लिने हो, राइट? यही नै हो नि सर, मेजर मनी नै हो।
एकदम त्यही हो सर, हजुरबाले रिटर्न लिनुपर्छ र त्यो एक दुईचोटि पहिले मन्दिर खाइसकेको मान्छेले रिटर्न लियो भने तपाईँको देश एकदम छिटो बन्छ। किन त्यो पहिला त्यो किन विदेशको ठाउँमा कुनै पनि अमेरिकामा चुनाव गर्नु पर्दाखेरि जनताले पैसा दिन्छ, नेपालका नेताले उनीहरूले पैसा खर्च गरेर जनता किनिदिन्छ, जनता किनेपछि अर्कोचोटि करप्सन गर्छ, त्यसले गर्दा देश बिग्रेको। पहिलोचोटि जनताले चाहिँ त्यो मान्छे हजुर
यो हजुरबालाई मन्त्री, प्रधानमन्त्री या उपल्लो दर्जामा बस्ने भूत कहिलेसम्म रहन्छ सर? तपाईँलाई के लाग्छ, यो भूत कहिले उतार्न सकिन्छ? के भूत उतार्नको लागि झाडु कुच्चा मुढो नै लिने हो? हेर्नुहोस् न।
त्यो त सर अब यो तपाईँको हिजो देखिहाल्नु भयो भने तपाईँ 80 वर्ष 85 वर्षसम्म चाहिँ त्यो मन्दिर खाएर आएको, त्यसले गर्दाखेरि हाम्रो देशमा तपाईँ युवाहरूको हाम्रो मेन्टालिटी चेन्ज नभएसम्म त त्यो, किनभने हाम्रो बाहिरको कभर चेन्ज भयो, भित्रको मेसिन त्यही छ सर। हेर्नुहोस् है, एकदम लाटो हिसाबले भन्दा बाहिरको कभर मात्रै चेन्ज भयो, भित्रको मेसिन त्यही छ, त्यो भित्रको मेसिन पनि चेन्ज हुनु पऱ्यो, मात्रै देश बनाउन सकिन्छ सर मेरो विचारमा चाहिँ।
ओके, अब भने को हिमाली, को पहाडी, को तराईवासी, यसलाई ध्यान नदिउँ। ध्यान दिनु छ त युवा दक्ष शक्तिलाई अगाडि बढ्न दिउँ र देशको विकासका निमित्त युवा दक्ष जनशक्तिलाई नै अगाडि बढाउँ र यस्ता किसिमका दिनदिनका समस्याहरूलाई आङ्कामी सर जस्ता सरहरूले लागि परेर निप्टाउनु परोस् र देशमा भइरहेको दलाली विवेकीलाई रोकियोस् भन्ने आशयका साथमै अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ सर। तपाईँले बुलन्द आवाज अनलाइन टेलिभिजनलाई निकै निहालिरहनु भएको छ, तपाईँलाई बुलन्द आवाजको यो प्रस्तुति कस्तो लाग्छ र तपाईँ अन्तमा जाँदै गर्दा हजारौँ दर्शकहरूले तपाईँ यो कार्यक्रम हेरिरहेको छ, यो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ, थोरै अन्तिम भूमिका बाँधिदिनुहोस् सर। अब
अब स्पेसली तपाईँहरू पत्रकार गर्नुभयो भने तपाईँहरू एकदमै म धेरै धेरै एकदम सल्युट गर्न चाहन्छु।
होइन, पत्रकार भन्दा नि हामीले सञ्चार गरिरहेका छौँ, एउटा आम नागरिकलाई हक मिलेसँगै हामीले सञ्चारकर्मीका काम गरिरहेका छौँ।
पत्रकार भनेर राष्ट्र हजुर
कतिपय मित्रहरूलाई राजा नेपालले पत्रकारिता गर्दैछ भनेर गलत भ्रमी पनि पैदा भएको हुनसक्छ, तर म यो भन्दैछु राष्ट्र आवाजका निमित्त बुलन्द आवाजको सिर्जना भएको र बुलन्द आवाज हामी खोजी गर्छौँ। त्यो आवाज हो आजको आवाज भन्नुपर्दा आङ्कामी शेर्पा सरको छ।
मेरो भनाइ थिए तपाईँहरू जस्तो यो कुनै मिडिया चलाउनेहरूबाट एकदम ट्रुथ, एकदम सत्यता कुरा निकाल्नुपर्छ, कुनै पनि कुरा फेक हुनु हुँदैन र कुनै पक्षपात गर्नु हुँदैन।
हो।
अनि त्यसले गर्दाखेरि तपाईँहरू जस्तो युवाले नि देश बनाउनु पर्ने हुन्छ। हामी जन्मेको देश हो, हामी जन्मेको देशलाई तपाईँहरू कुन कुन ठाउँमा म कुन ठाउँमा हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले धेरै सफलता होस् भन्न चाहन्छु। र तपाईँहरू जस्तोले चाहिँ यो यस्तो अनलाइन प्रोग्राम चलाएछ एकदम सत्यता कुराहरू, त्यसलाई यहाँ धेरैजना मान्छेहरू चाहिँ एकदम कसो भने एउटाबाट एउटा काम एउटा अलिकति बनाउन पक्षपातदेखि लिएर त्यसो गरिरहेको छ, त्यसले त्यस्तो काम नगरिकन एकदम निस्वार्थी रूपमा चाहिँ तपाईँले एकदम मनदेखि सत्यता काम गर्दा तपाईँले डेफिनेटली तपाईँले चिताएको काम डेफिनेसनमा तपाईँ पुग्नुहुन्छ, त्यसलाई सत्यता काम गर्नु पऱ्यो। र तपाईँहरू जस्तो चाहिँ अब त्यो अनलाइन थ्रु चाहिँ यसरी चाहिँ मान्छेहरूलाई पब्लिकली चाहिँ राम्रो राम्रो मान्छे लिएर राम्रो चाहिँ अलिकति विचारहरू चाहिँ पकाउन सक्यो भने तपाईँको एकदम जस तपाईँहरू जस्तोले गर्दाखेरि पत्रकारहरूले गर्दा अहिले एउटा रवि लामिछानेले गर्दाखेरि कतिजना नेपालको चोर गुन्डाहरू चाहिँ तर्सेर चाहिँ भागिरहेको छ। त्यसले गर्दाखेरि सत्यताको कुरा बाहिर निकाल्नु र सत्यताको साथ दिनुपर्छ। कुनै पनि आफ्नै मान्छेले गल्ती गर्ने त्यसलाई पनि कहिले छोड्नु हुँदैन त्यो भन्दै र अर्को सम्पूर्ण यो हाम्रो बुलन्द आवाज हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मेरोबाट चाहिँ कसो भने चुप लागेर बस्यो भने धेरै कुरा आउँछ, त्यो बोल्दा मेरो पुरै आउँदैन सर, त्यसमा कतिवटा कुरा चाहिँ गल्ती भयो होला, मेरोबाट गल्ती भने एकदम क्षमा चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो संसारमा हामी केही दिनको लागि एउटा हामी भिजिटर हो, यो संसारमा आइसकेपछि सत्यता काम गरौँ, राम्रो काम गरौँ। मैले त किनभने मेरो लाइफमा अब अमेरिकामा बस्छ 300 जनाभन्दा बढी मान्छेहरू। अहिले पनि म यस्तै काम यो डिसेबल स्पेसल डिसेबल बच्चाहरू हेर्छु होइन। त्यसले गर्दाखेरि लाइफको मिनिङ मैले एकदमै बुझेर चाहिँ तपाईँहरूसँग यस्तो कुरा अलिकति सेयर, म हामीले भएको कुरा सेयर गरेँ। यो संसार भने एकदम बाँच्यो भने हामी 90 वर्ष बाँच्छ, त्यहाँबाट संसारमा हामी मरिसकेपछि कहिले पनि फर्केर आउँदैन। यो जुनीमा यो मानवत्व जिन्दगी लिएर आइसकेपछि हामी केही राम्रो काम गरौँ, अरूले काम लाग्ने खालको काम गरौँ, सबैले बराबर सम्मान गरौँ। र तपाईँहरू जहाँ बसे पनि अहिले धेरै तपाईँ बुलन्द यो तपाईँको अनलाइन टिभी थ्रुमा के भन्छु भने धेरैजना मान्छेले एकदमै ठगिरहेको छ, धेरैजना लुटिरहेको छ, त्यो चाहिँ नगरिदिउँ। यो संसारमा हामी एक दिन त संसार छोडेर जाने छ। र तपाईँ बुलन्देव आवासको तपाईँ सम्पूर्ण राजनजीलाई म एकदम टिमलाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरोबाट केही गल्ती भने एकदम क्षमा चाहन्छु। तपाईँ जहाँ रहनुभयो भने एकदम सुख रहनु होला भन्न चाहन्छु सर।
अहिलेसम्म सयौंको हाराहारीमा अझ 200 कति भन्नुभयो सर, कतिजनालाई उद्धार गर्नुभयो अहिलेसम्म?
219 जना जति भएछ सर। त्यो लाइभ भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट अब बनाउन त्यो एकदम इम्पोर्टेन्ट मात्रै गरेको छ। त्यो प्रायः जसो सबै दिदीबहिनीहरूको मसँग प्रायः जसो सबै रेकर्ड हुन्छ सर। त्यो दिदीबहिनीहरूले पठाएको सबै भोइसहरू भिडियो रेकर्डमा छ, मैले धेरै कुरा बाहिर निकालेको छैन।
हो हो।
अनि एमबिसी कुवेतको एमबिसीबाट पनि हाम्रो ज्ञानेन्द्र शर्मा सर उहाँसँग मात्रै त्यहाँ कुवेतबाट पनि 54-55 जना दिदीबहिनी गयो होइन। अनि अब धेरैजना अब धेरै ठाउँबाट चाहिँ यो धेरै ठाउँबाट गएको छ। त्यसले गर्दाखेरि अब 220 जना जति चाहिँ अब दिदीबहिनी धेरै अरू धेरै ठाउँबाट नेपाल पठायो होइन। अनि अर्को कुरा चाहिँ अब त्यो दिल्लीबाट त धेरैजना मान्छे फर्कायो, अब क्यानाडाको फेक भिजा लगाएको छ, इजरायलको फेक भिजा, अस्ट्रेलियाको फेक भिजाहरू सबै लगाएको छ। मलाई भिजाको फोटो खिचेर पठायो, यो सत्य भिजा हो कि भनेर पठाइदिन्छ। मैले त्यो फोटो, त्यो भिजाको फोटो एमबिसीमा पठाएर त्यो हेर्दाखेरि सबै फेक हुन्छ। पहिला 2 लाख 3 लाख रुपियाँ पैसा ल्याएको हुन्छ, ल तिम्रो भिजा आइपुग्यो, ल पैसा लिएर 12 लाख 13 लाख पैसा लिएर यहाँ लिन आउनु, भिजा लिन आउनु भन्छ। लिन आउँदै त्यो भिजा सबै फेक भन्छ। त्यस्तो त कति फरक फरक छ इन्डियाबाट। फेरि हाम्रो नेपाली दाजुभाइ नि
सर मलाई अहिले म कार्यक्रममा लाँदै थिएँ, तपाईँलाई यस विषयमा कसैले फेक आरोप, नक्कली डुप्लिकेट आरोप लगाएका पनि कुनै क्षणहरू छन्, सम्झिन चाहनुहुन्छ, कुनै एक्सप्लेन गर्न चाहनुहुन्छ? म कार्यक्रम सक्दै थिएँ तर याद आयो।
अब डुप्लिकेट त सर के भने मसँग 4-5 वटा डिभाइसहरू हुन्छ, कम्प्युटर, आइप्याड दुनियाँ हुन्छ, सबैको मसँग रेकर्ड भएर त्यो सत्यता कुरा हो कि न दलालसँग जोड्छु, सबैसँग जोड्छु।
हो
तर अहिलेसम्म मैले गरेको काममा कुनै पनि फेल भएको छैन।
राइट।
अब फेल हुनु पनि दिन्न, किनभने धैर्य त चाहिन्छ। म रातिको 3 बजी 4 बजीसम्म सुत्यो भने मैले कुनै काम गर्छु भनेपछि म एकदमै खटेर काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि त्यति साह्रो फेक चाहिँ मैले काम गरेर फेतलो काम चाहिँ भएको छैन। तर फेक भने चाहिँ त अब कतिजना रुन्ने अनलाइनमा, एउटा कुरा तपाईँले भन्नु बिर्सिन्छ, यो अनलाइनमा रुन्ने दिदीबहिनीहरू चाहिँ एकदमै बाठी, एकदमै चलाक मात्रै रुने हो हेर्नुहोस् है। तर जो पीडा छ, जो पीडा परेको रुन्दैन। मसँग हजारौँको सङ्ख्या छ, कतिवटा भिडियो छ, कस्तो छ अनि त्यसले गर्दाखेरि जो मान्छेले लाइभ भिडियो गरेर तिम्रो लाइभ भिडियो गरेर पठाइदियो, ऊ त फल्ना ठाउँमा पुऱ्याइदिन्छ, फल्ना ठाउँमा पुऱ्याइदिन्छ, फल्नाको टिमको भनेर त्यो लाइभ भिडियोहरू होइन, त्यो डाइरेक्ट आफूले गरेको हुँदैन, अरूले पठाइदिन्छ। त्यो पठाएर भोलि यति त्यो लाइभ भिडियो गरेर त्यो केटी हरायो, चोरले मार्यो, के गर्यो भने त्यो उहाँहरूको जिम्मेवारी हुनुपर्छ। यो सोसल वर्कको चाहिँ के कसो भने यो अनलाइन चाहिँ यो साइबर क्राइमको बारेमा उहाँहरूले धेरै थाहा छैन। त्यसले गर्दाखेरि कुनै पनि विकसित भएको ठाउँमा चाहिँ यसरी रोएर अमेरिकामा गर्दैन, लन्डनमा गर्दैन, जापानमा गर्दैन, त्यो चाहिँ हाम्रो देशको मान्छेले नबुझेर गरिरहेछ। त्यसले गर्दाखेरि कतिवटा फेक रुने मान्छे पनि छ, त्यो चाहिँ म थाहा पाइहाल्छु सर होइन। त्यसले गर्दाखेरि यस्तो फेक चाहिँ केही रुने दिदीबहिनीहरू, केही दिदीबहिनीहरू फेक चाहिँ धेरै भेटेको छ सर होइन। नभए अरू काम त मैले गर्दाखेरि चाहिँ अब कुनै फेल त भएको छैन अहिलेसम्म।
ओके, अब भने म कार्यक्रमलाई भूमिका बाँध्न जाँदैछु। अन्तिममा केही भन्न चाहनुहुन्छ? तपाईँलाई हजारौँ दर्शक अनि मित्रहरूले हेरेर बसिरहनु भएको छ। यो कार्यक्रम यति बेला बुलन्द आवाज अनलाइन टेलिभिजनको पेज र भोलिको दिनमा बुलन्द आवाज अनलाइन टेलिभिजनको युट्युबबाट वर्षौँसम्म हेरिरहने, तपाईँलाई चाहनुहुने, तपाईँलाई माया गर्नुहुने ती तमाम मनहरूलाई केही भन्न चाहनुहुन्छ सर अन्तिममा?
सबैजनाले भन्नुपर्ने कि ग्रुपमा सर, मैले त यो किनभने सबैजना साथीको नाम छुट्यो भने रिसाउला त्यहाँनिर, अनि सबै ग्रुपमा भन्नुपर्ने कि कसरी?
सबैलाई यहाँ अहिले जतिले कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई केही अन्तिममा केही बुँदा गाँस्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट, आङ्कामी शेर्पाको तर्फबाट, जतिले जतिको मनमा गलत रहेको होला या आङ्कामी शेर्पा सरलाई राम्रो भनेर नराम्रो भएर चिन्नुहुने त्यो तमाम मनहरूलाई बुलन्द आवाजको यो पर्दाबाट केही भन्न चाहनुहुन्छ? यो वर्षौँ वर्षसम्म रहिरहनेछ। यहाँ आङ्कामी शेर्पाका यी आवाजहरू वर्षौँ वर्षसम्म गुन्जिरहनेछ। त्यसैले केही भन्न चाहनुहुन्छ सर?
ए हजुर, ए मैले अघि नै सिद्धे होला भने अघि नै भनिसकेको थिएँ, फेरि पनि हजुर बुलन्देव आवाजलाई, हजुर बुलन्देव आवाजलाई एकदम thank you यति यो भोइस बाहिर निकाल्नु भएकोमा।
एक लाइन फेरि भनिदिनुहोस्, टुङ्गाइदिउँ।
र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै thank you programme हेरिदिनु भएकोमा। अनि कतिवटा मेरा कुरा गर्दाखेरि तलमाथि कुरा भयो होला, मेरा कुरा चाहिँ तलको माथि माथिको तल जान्छ, त्यसमा मिस्टेक भयो भने एकदम क्षमा चाहन्छु।
हजुर हो,
हाम्रो कोही मेरो चाहिँ त्यो बोल्दाखेरि अलिकति कुराहरू चाहिँ अलिकति भनौँ न डाइरेक्ट अलिक काँचो हिसाबले जान्छ कि, त्यसले गर्दाखेरि माइन्ड नगरिदिनु होला। र हजुर तपाईँहरू जहाँ बस्नुभयो पनि मैले कुनै पनि यो फेक काम होइन, मैले कुनै पैसा पाउने पनि होइन, एउटा मैले सोसल हाम्रो ह्युमन मानवताको एउटा भोलिन्टियर हो।
सत्य।
त्यसले गर्दाखेरि चाहिँ एउटा भोलिन्टियर काम गरेको मात्र हो, कोहीबाट पैसा पाउने पनि होइन, अहिले कसैबाट एक रुपियाँ लिएर खाएको पनि छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू जहाँ बस्नुभयो पनि जति मलाई साथ दिने, सपोर्ट दिने, मलाई मेसेज पठाउनु हुने, कतिजनाको मेसेज मैले हेर्नु पाएको छैन, त्यसमा एकदम क्षमा चाहन्छु। र मेरो धेरै बिजी भएको कारण इमोमा मेसेज आउँछ, वाट्सएपमा आउँछ, भाइबरमा आउँछ, धेरै मेसेज आउने कारणले गर्दाखेरि अब एउटा कुरो यो रात दिन सुत्दै नसुतिकन 4-5 बज्दा कन्टिन्यू चाहिँ दिनमा 20-25 जनासँग बोल्दाखेरि सर मैले अहिले 30-35 हजार मान्छेहरूसँग बोलेँ होइन, आँखाको एकदम प्रब्लम भयो, पहिले मैले चस्मा लगाउँदा आँखाको प्रब्लम भयो, अब कान अलिकति कान सुन्ने प्रब्लम भयो, हिजो अस्ति चेक गरेँ होइन, धेरै म पनि अलिक सन्चो छैन। त्यसले गर्दाखेरि सम्पूर्ण मलाई साथ दिनुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई, मेरो सम्पूर्ण टिमका साथी दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै thank you. र तपाईँहरू जहाँ बस्नुभयो भने हजुरहरू एकदम शान्ति रहनुहोला, मनमा शान्ति रहनुहोला, सत्यता काम गरिदिनु होला, कसैले पनि हामीले नराम्रो नगरिदिनु होला। त्यो भन्दै एकदम सम्पूर्णलाई thank you so much भन्छु हजुर। मेरो अब के भने धेरै त अब उति नै कुरा आउँदैन।
एकदमै यति बेलाको बसाइसम्म हेर्दै हुनुहुन्थ्यो बुलन्द आवाज अनलाइन टेलिभिजन, जसमा हामीले बोलाएका थियौँ समाजसेवी व्यक्तित्व आङ्कामी शेर्पा सर, जसले सयौंको मात्रामा नेपाली चेलीबेटीहरूलाई दलालको चङ्गलमा फस्नुभएका चेलीबेटीहरूलाई नेपाल फर्काउन तत्पर हुनुभएका या कामयाब हुनुभएका ती व्यक्तित्व जसका बारेमा हामीले चर्चा परिचर्चा गर्यौँ। उहाँले अहिलेसम्म निभाउँदै आउनुभएका यी भूमिकाहरू र उहाँको जीवनको वास्तविक गाँठोलाई तपाईँहरू माझमा सेयर गर्यौँ। अबको आउँदो साता आउँदो बसाइमा पनि उहाँ जस्तै एक प्रतिभावान व्यक्तित्वलाई कार्यक्रममा ल्याउने बाचा गर्दै तपाईँहरूले जसरी बुलन्द आवाज अनलाइन टेलिभिजनलाई माया गरिदिनु भएको हुन्छ त्यसै गरी माया गरिदिनु हुन र यस कार्यक्रमलाई अगाडि बढ्नका निमित्त लाइक सेयर र कमेन्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै कार्यक्रमका बारेमा टिक्का टिप्पणी यानि कि सहीलाई सही र गलतलाई गलत भनिदिनु हुन हार्दिक नमन गर्दै तपाईँहरूको माझबाट म कार्यक्रम प्रस्तुता राजन नेपाल, साथमा आजका विशेष अतिथि आङ्कामी शेर्पा सरसँग पनि बिदा माग्दै तपाईँहरूको मनको आवाज बिदा माग्न चाहन्छ। नमस्ते।
हवस् नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनी, तपाईँलाई पनि thank you so much है हजुर, thank you. हस् त, हस् नमस्ते, हस् नमस्ते।
नमस्ते सर।